NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, प्रधानमन्त्री केपी शर्मा ओलीको 5 महिने कार्यकाल कति सफल? काङ्ग्रेस एमाले गठबन्धनले जनताको मन जित्न सक्यो त? आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख राजनीतिक सल्लाहकार नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव विष्णु रिमाल हुनुहुन्छ। विष्णु रिमालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद।
प्रधानमन्त्रीको बारेमा व्यापक रूपमा टिका टिप्पणी भएको छ। प्रधानमन्त्रीले कामै गर्न सक्नु भएन, जनताको मन जित्न सक्नु भएन, डेलिभरी दिन सक्नु भएन। प्रधानमन्त्री कहाँ चुक्नुभयो? आज जनता जान्न चाहन्छन्, बताउनुहोस् त।
प्रधानमन्त्री कहीँ पनि चुक्नु भएको छैन, जनताले त्यसो भनेको पनि छैन। केही केही मान्छेले भने भए त्यसलाई हामीले अब बुझ्नु भयो भने लिनुपर्छ। किनभने नि तपाईँले भन्नुभयो जस्तै 5 महिना भयो सरकार चलेको, 5 महिनाको बिचमा बाढी पहिरोदेखि लिएर चीन भ्रमणसम्मका त लामो यात्रा भएको छ नि होइन। ती जम्मै लामो यात्रामा हाम्रो मिडियाले गरेका राम्रा कामको बारेमा प्रशंसा गरेका छ। पछिल्लो भन्ने हो भने पछिल्लो भ्रमणकै कुरामा नि मुलुकले आफ्नो पोजिसन देखायो भन्ने आएको छ। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्री चुक्नु भएको होइन, प्रधानमन्त्रीले बिग्रेका कुरा सुधार्दै ल्याउनु भएको छ, व्यथितिलाई ठिक ठाउँमा ल्याउँदै आउनुभएको छ। हुँदैन कि क्या हो, यो त असम्भव छ भनेर भन्ने कुराहरू सम्भव जस्तो बन्दै गइरहेको छ। त्यस कारणले गर्दा यो विषयले यहाँले राख्नुभएको विषयले यसरी उल्टाउनु राम्रो हुन्छ कि जस्तो ठान्छु।
होइन, तपाईँ काङ्ग्रेस एमाले गठबन्धनको पक्षधर नेता हो। तपाईँले बारम्बार भन्नुभएको थियो मिलेर जानुपर्छ ठुला पार्टीहरू राजनीतिक स्थायित्व विकासको लागि। अहिले संयोगले दुई दल एक ठाउँमा आए। काङ्ग्रेस एमाले नेतृत्वको कुरा गर्ने हो भने प्रधानमन्त्रीको नेतृत्वमा यो देशमा छ नि भ्रष्टाचार अन्त्य र सुशासन जनताले खोजेका छन्, डेलिभरी खोजेका छन् र विकास निर्माण देशभरि छ नि एकदम चलायमान होस्। खोइ त
हामी अहिले सरकार कसरी चलाइरहेछौँ भने अघिल्लो सरकारले पास गरेको बजेट, अघिल्लो सरकारले बनाएको नीति कार्यक्रमलाई सुधारेर अगाडि गर्ने जाने काम गरिरहेका छौँ। त्यसबिचमा फेरि नयाँ आइलागेका कुराहरू पनि छन्, बाढी पहिरो इत्यादि प्राकृतिक विपत्तिहरू छन्, ती विपत्तिले सुधार्नु गर्नु परेको छ। अर्थतन्त्र चलायमान भएको थिएन, चलायमान बनाउने प्रयत्न गरिरहेको छ। यो जम्मै हेर्दाखेरि त डेलिभरी नै भएन, केही पनि भएन भन्नुभन्दा पनि अब सुधारको बाटोमा गयो है अब चाहिँ भन्ने भएको छ नि त। त्यस कारणले गर्दा 100 दिन पुगेको बेलामा हामीले जे जे कुराहरू इन्डिकेटर पहिला बतायौँ नि, बताएकै इन्डिकेटरलाई दोहोऱ्याएर अहिले किन भनिरहनु, त्यसले पनि हामी स्थिरताको बाटोमा जाँदैछौँ भन्ने हो। एउटा कुरा चाहिँ म भन्छु, 74 सालमा सरकार बनेपछि हामी जुन काम गर्ने लिस्ट बाँड्थ्यौँ नि, अहिले हामी त्यो पोजिसनमा चाहिँ छैनौँ। किनभने अहिले चाहिँ पहिले तय भएको बजेटमा खर्च गर्न सकिने र खर्च गर्ने पैसा छ कि छैन हेरेर काम गर्दैछौँ। हामीसित रेभेन्यू उठेको थिएन। एउटा उदाहरण दिउँ न यहाँलाई, 3 महिनाको अवधिमा योभन्दा एक वर्ष अगाडि 3% राजस्व उठेको थियो भने अहिले 17% उठेको छ। तुलनामा त बढी नै छ नि, तर त्यो भनेको फेरि हामीले पर्याप्त उठेको छ त, पर्याप्त त उठेको छैन। अब जनताले हेर्दा के हेर्ने भयो भन्दा पर्याप्त नउठेको कुरा चाहिँ पर्याप्त भएन भनेर भन्ने भए। मेरो आँखाबाट हेर्दाखेरि चाहिँ पहिला 3बाट 17 पुग्नु चाहिँ प्रगति हो भन्ने देख्छु नि त। त्यस कारणले गर्दा बिग्रेकोलाई बनाउनलाई समय लाग्दो रहेछ। बिग्रेको बनाइरहेको छौँ कि छैनौँ भन्ने प्रश्न गर्नु पनि बनाइरहेको छौँ। पर्याप्त भयो त भन्दाखेरि पर्याप्त भएको छैन, गर्नुपर्छ।
तर संविधान जारी भइसकेपछि उहाँ प्रधानमन्त्री बन्नुभएको 2072 सालमा, त्यतिखेरको उहाँको क्रेज। त्यसपछि आम निर्वाचन भयो 2074 सालमा, नेपाल कम्युनिस्ट पार्टी र माओवादी केन्द्रको बिचमा सहकार्य भयो, गठबन्धन बन्यो, त्यसपछि उहाँ प्रधानमन्त्री बन्नुभयो दोस्रो पटक। त्यतिखेरको केपी शर्मा ओली र अहिलेको केपी शर्मा ओलीमा किन फरक देखे जनताले?
तिनटै सन्दर्भ फरक छ। किनभने 72 सालमा उहाँ सर प्रधानमन्त्री बन्दाखेरि चाहिँ पहिलोचोटि संविधान जारी भएको थियो र चाहिँ हामी भूकम्पपछिको पुनर्निर्माणको चरणमा थियौँ, नाकाबन्दी थियो, त्यसलाई झेल्नु परेको थियो। त्यो सन्दर्भमा जे समस्या अगाडि आएको थियो त्यसलाई प्रधानमन्त्रीले सल्भ गर्नुभएको कारणले गर्दा उहाँको प्रशंसा भयो। 74 सालमा हामी प्रतिस्पर्धामा गयौँ, वाम र गैर वाम दुई खेमाबाट चुनाव लड्यौँ र वाम खेमाले राम्रो बहुमत लिएर आयो। त्यसकारण सरकार बलियो भएकोले नयाँ उत्साह, नयाँ कार्यक्रमहरू घोषणा भए र त्यसको एउटा आफ्नै माइलेज रह्यो। कोभिडपछि र हाम्रो सरकार भङ्ग भइसकेपछि पार्टीहरूमा विग्रह आएपछि राजनीति फेरि बिग्रियो। 72 सालमा हामीले स्थिर बनाएको राजनीति 78 सालसम्म आइपुग्दाखेरि फेरि बिग्रेर जाने स्थिति भयो। बिग्रिएको स्थितिलाई बनाउन अहिले फेरि नेपाली काङ्ग्रेसले एमाले मिलेर जुन सरकार बनाएको छ त्यसले त 72 सालपछिको जुन स्थिति हो त्यही नै देखाउने त हो नि। हामीले 74 सालपछिको जस्तो विकास निर्माणको उत्पाद त देख्न पाउँदैनौँ। फेरि पनि यसमा एउटा कुरा चाहिँ म भन्न चाहन्छु कि 74 सालपछि सरकार बनेपछि जे जे जग हालेका थियौँ नि, स्थगित रहेका कामहरू त अहिले हुन थालेका छन् नि त, भटाभट उद्घाटन हुन थालेका छन् नि, बिचमा रोकिएका कामहरूले गति लिएको छ नि त। त्यो गति लिएको कुरालाई चाहिँ पहिलेको काम भनेर मान्ने हो भने पुरा हुँदैछन् मान्नु पऱ्यो, किन घोषणै त्यही छ त। एमाले र काङ्ग्रेसको संयुक्त सरकार बनेपछि अरू दुई चारवटा दल पनि हुनुहुन्छ, फेरि मैले हेप्या जस्तो मानिन्छ। हाम्रो सत्ता साझेदार साथीहरूसहितको हाम्रो सहमति के हो भने थालेको काम सक्ने, अधुरा कुरालाई पुरा गर्ने, त्यसपछि चुनावमा जाने भन्ने छ। भनेपछि त हामी त्यही बाटोमा छौँ नि त।
होइन, मोनिटरिङमा पनि तपाईँ एकदम राम्रोसँग बिहानदेखि बेलुकासम्म प्रधानमन्त्रीको पर्फर्मेन्सको बारेमा सोसियल मिडियादेखि लिएर हरेक क्षेत्रमा तपाईँ अध्ययन गर्नुहुन्छ, तर तपाईँले ग्राफ त प्रधानमन्त्रीको घटेको पाउनु भएको छैन। आजको दिनमा उहाँको लोकप्रियतामा चाहिँ कमी देखियो नि त पछिल्लो समय।
ग्राफ त घट्या होइन, ग्राफ घट्या होइन, लोकप्रियता घट्या पनि छैन, ग्राफ घट्या पनि छैन, सन्दर्भ फरक भएको छ कि। मैले अघि नै बताएँ नि, 72 सालमा एउटा सन्दर्भ थियो, 74 पछिको एउटा सन्दर्भ भयो, अहिलेको चाहिँ 81को अर्को सन्दर्भ छ। तिनवटा फरक फरक सन्दर्भमा तिन किसिमले सरकार चलिरहेको छ नि त। पहिला प्रतिस्पर्धी काङ्ग्रेस र एमाले थिए, अहिले दुईवटा प्रतिस्पर्धी पार्टी मिलेर काम गर्दैछन्। किन काम गर्दैछन्? बिग्रेको कारणले गर्दा मिलाउनलाई गर्दैछौँ भनेका छन्। 74 सालमा एमाले र माओवादी मिलेर सरकार बनाउँदा किन बनाउँदैछौँ हामी भन्दाखेरि हामी एउटै पार्टी बनाउने भनेका थियौँ। अहिले त हामी एउटै पार्टी बनाउने भनिरहेको छैनौँ। हामी त के भनिरहेको छौँ भने इस्युको आधारमा चुनाव लड्नुपर्छ, स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धा सहअस्तित्व सहकार्य गर्नुपर्छ। यो स्थिति बसाल्न सकियो भने हामीले बनाउन खोजेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले आफ्नो चाहिँ आकार देखाउँछ र जनताले विश्वास दिलाउन सक्छ भनेर भनिरहेको छौँ। त्यसको लागि त समय लाग्छ नि। नयाँ निर्माण गर्दा तपाईँले जग खनेको देख्नुहुन्छ, अनेक कुरा देख्नुहुन्छ, भत्केकोलाई बनाउँदा टालटुल मात्र गरेर नै देख्नुहुन्छ, टालटुलले त मान्छेले चित्त बुझ्दैन नि, त्यही हो अहिले भएको ग्याप चाहिँ।
तर प्रधानमन्त्री केपी शर्मा ओली जनताको बिचमा जाँदाखेरि निर्धक्क भएर जानुहुन्थ्यो पहिला, तर यसपटक प्रधानमन्त्री बनिसकेपछि जनताले उहाँलाई गाली गर्न थाले, आलोचना गर्न थाले।
छैन यो चाहिँ यो होइन।
बालेन शाहको भनाइ के छ भन्दाखेरि प्रधानमन्त्रीको हरेक क्षेत्रमा विरोध भयो, सभाहरूमा विरोध भयो, जुलुसहरूमा,
यसो गरौँ न, म यसमा चाहिँ अरूको चाहिँ म टिप्पणी गर्न चाहन्न ऋषिजी।
कार्यक्रमहरूमा प्रधानमन्त्रीमाथि आक्रमणहरू भयो। किन, के कारणले?
पहिलो कुरा यसो भनौँ कि यसरी जाउँ कि यसरी जाउँ, म अर्काको चाहिँ कुरा गर्न चाहन्न होइन, हामीले आफ्नो कुरा गर्ने हो नि त।
नाराबाजी भयो क्या?
यहाँ अर्काको नाम लिएर किन सानो ठुलो बनाउनु र मान्छेका आफ्नो अस्तित्व छन्। हाम्रो प्रधानमन्त्री ढुक्कसँग जानुभएको छ सबै ठाउँमा, जनताले उहाँलाई रेस्पोन्स गर्ने कुनै प्रब्लम छैन। प्रधानमन्त्रीलाई प्रधानमन्त्रीप्रति असहिष्णु भएर एक किसिमले अराजक र एक किसिमले अस्वस्थ खालको गतिविधि गर्न चाहने केही मान्छेहरू दायाँ बायाँ देखिन्छन्, पहिला पनि देखिन्थ्यो, अहिले पनि देखिएका छन्। त्यसलाई हामीले मूल मुद्दा बनाउनै हुँदैन। जसको जे हैसियत छ त्यही लिनु पऱ्यो नि। जसले जाने गाली गर्न छ त्यसमा गाली गर्न किन चित्त दुखाउने, तिनीहरूको प्रब्लम हो, हाम्रो प्रब्लम होइन नि। हामी त जनताको बिचमा जनताले वामा welcome नै गरेका छन्। त्यस कारणले गर्दा जनताले प्रधानमन्त्रीले स्वागत गरेकोमा कुनै समस्या छैन। त्यसमा घुसपेट गरेर कसैले होहल्ला गरेका छन् भने त्यसमा हामीले किन चिन्ता लिने र? तिनीहरूको त नियतै त्यही हो, समयले चिनाउँदै जान्छ नि त। जस्तो उदाहरण दिउँ न, हिजो चाहिँ सोसल मिडियामा चाहिँदो नचाहिँदो लेखेर चर्चित भएका मान्छेहरू अहिले त्यही सोसल मिडियामा त्यसै गरी लेखेका कारणले गर्दा तल खस्दैछन्। त्यो त आफ्नै कामले मान्छे तलमाथि पर्ने हो नि त, त्यो त आफै हुँदै जान्छ, त्यसमा डेटा बनाउनु
तपाईँको तथ्याङ्कले प्रधानमन्त्रीको ग्राफ घटेको छैन, लोकप्रियताको कुरा गर्दा उहाँ कमजोर प्रधानमन्त्री बन्नु भएको छैन, उहाँले निर्णय लिन सक्नु भएको छ त।
छैन नि। यति ठुलो चाहिँ दुईटा दल, यति ठुल्ठुला दुईटा दलले चलाएको सरकारको प्रधानमन्त्री कताबाट कमजोर हुने? कमजोर त हुने कुरै छैन नि।
तर प्रचण्डको भनाइ के छ भने यो सरकार भनेको भ्रष्टाचारीहरूको सरकार हो। मैले भ्रष्टाचारीहरूलाई कारवाही गर्न खोजेको थिएँ, रातारात असार 17 गते 7 बुँदे सम्झौता भयो।
हजुर, पत्यार लाग
गिरिबन्धु टु स्टेटको बारेमा मैले फाइल खोल्दै थिएँ, आत्ते केपी शर्मा ओली र शेरबहादुर देउवा अनि सरकारै ढाले।
यो पत्यार लाग्दो कुरा सुन्नु न, सुन्नु न, सुन्नुहोस्, विपक्षमा रहेको प्रधानमन्त्रीबाट गलत त्यागेको व्यक्तिले भनेको कुरा पत्याउनुहुन्छ त हामीले? पीडा त हुन्छ नि त मान्छेलाई। प्रधानमन्त्रीबाट हट्याएको छ, खाइरहेको प्रधानमन्त्री पद गएको छ, त्यो बेला मान्छे के के भनेर कराउँछ, त्यसमा हामीले टिप्पणी गर्नु मिल्छ र? त्यसमा टिप्पणी गरेर अझ उहाँलाई चित्त दुखाइदिन मिल्छ? मिल्दैन नि। देशकै नेता हो उहाँ पनि, होइन। देशको नेताले अलि जान्नु भएन बोल्नलाई, त्यति मात्रै भन्नु, त्यहाँभन्दा बढी टिप्पणी गर्नु हुँदैन।
तर सरकारको छ नि उहाँले आक्रामक रूपमा पछिल्लो समय के भन्नुभएको छ भने डेलिभरी दिन पनि सकेन, मैले धेरै भ्रष्टाचारका मुद्दाहरू उठान गरेको थिएँ, सबै त्यो चाहिँ थन्क्यो, भ्रष्टाचारलाई कारवाही भएन।
त्यो त यस्तो हो, त्यसो यस्तो हो के ऋषिजी, त्यो चाहिँ के हो भन्दाखेरि आफूले गर्न नसकेको कुरा अर्काले गर्न सकेन भन्न मजा आउँछ मान्छेलाई होइन। पहिला उहाँले के गर्नुभएको थियो त त्यो पनि दुनियाँलाई थाहा छ नि त।
उहाँको भनाइ छ नक्कली भुटानी शरणार्थी प्रकरण कसले खोल्यो, सुनकाण्डको फाइल कसले खोल्यो, ललिता जग्गा प्रकरणको कुरा
तपाईँ हामीले होइन उहाँको भनाइ छोडिदिउँ न, उहाँको त देखियो नि त होइन त। उहाँले चाहिँ पशुपतिको जलहारीमा पित्तल लगायो भनेर खोता ल्यायो नि त, रहेछ त पित्तलै रहेछ त त्यो। पछि उहाँले सुन रहेछ भनेर टाँस्नु भयो नि त, समय बर्बाद भयो नि त्यो, समय र स्रोत जम्मै खत्तम भयो नि त। उहाँले त जाने त्यही हो, कोपर्ने चिथर्ने आफूलाई भत्काउने ठुलो कुरा गर्ने त्यही त हो। म त्यतातिर जान चाहन्न है। मैले अहिले हाम्रो यस्तो हो, त्यस कारणले गर्दा
होइन, प्रतिपक्ष दलको नेता हो नि त प्रचण्ड भनेको। उहाँले भन्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओली झुटो बोल्न माहिर नेता भन्नुभएको छ क्या बारम्बार।
यसो गरौँ के गरौँ भन्दाखेरि यहाँ तपाईँ र म संवाद गर्दाखेरि प्रतिपक्षी नेताले गाली गर्न थाल्यौँ भने तपाईँको र मेरो नियतमा क्वेसन आउँछ। ऋषि धमलालाई जानी जानी विपक्षी दलको नेतालाई गाली गर्न विष्णु रिमाललाई डाकेछ भन्ने तपाईँलाई आरोप आउँछ, यतातिर लाग्दै नलागु।
प्रतिपक्षको भूमिका ठिक छ त त्यसो भए पछिल्लो समय
प्रतिपक्षको भूमिका के ठिक हुन्छ भने ठिकै हुँदैन नि त्यो, त्यसै हो। त्यसमा किन टिप्पणी गर्ने, गतिलो भए त छोडिहालिन्छ सरकारमै होइन र? हामीले बनाएको थियौँ होइन र उहाँलाई सरकारको प्रधानमन्त्री बेठिक भएर त हुत्याइयो त नि। के के गरिएन प्रयोग भन्नुहोस् त। 79 सालको पुस 10 गतेदेखि आजका मितिसम्म सुरुमा उहाँलाई ताज लगाइयो, प्रधानमन्त्री बनाइयो, उहाँले भने जति मन्त्रालय दिइयो, त्यसपछि अलि दिन के चलेको थियो फेरि उहाँ छड्किहाल्नुभयो, अनि फेरि अर्को साथीसित मिल्नुभयो, त्यहाँ पनि उहाँ टिक्न सक्नु, फेरि हामीले उहाँलाई प्रधानमन्त्री थामिदियौँ र तपाईँले जे जे मन्त्रालय लिनु मन लाग्छ लिनुहोस् भन्यो, चलाउनु सक्नु भएन। अब देश बिग्रियो है भनेपछि बनायो होइन र यो त तपाईँ हामीले धेरैचोटि छलफल गरे भएर फेरि श्रोताहरूलाई दर्शकहरूलाई नमजा
होइन। अब विपक्षी गठबन्धन एक भएर सडक र सदनमा सरकार विरुद्ध छ नि, अब मोर्चाबन्दी कस्ने निर्णय आइसक्यो, सरकारले फेस गर्न सक्छ
गर्न दिउँ न, गर्न दिउँ होइन, फेस त गरिरहेको छौँ त, छैनौँ र हामीले। विपक्षी दल भनेको कुन चाहिँ अङ्कबाट हिसाब गर्नुहुन्छ तपाईँ? जनमतको हिसाबले हेर्नुहुन्छ भने बिलो 10% होइन, 100मा 10जना 90जना त अन्तै छन्। त्यसले के देखाउने सिद्धिको हेपे होइन है, मैले फेरि तथ्याङ्क मात्रै बताएको। पार्लियामेन्टको हिसाब गर्ने हो भनेदेखि 32 सिट, अब 20मा त्यसमा अरू 15-20 थपेला, 50 60 70 होला, ल त्यति नै हो। 375मा 275मा 50 60 70 नै होला, अरू त अर्कोतिर छ। भनेपछि पार्लियामेन्टमा त्यही देख्ने, त्यहाँभन्दा बढी देख्नु परेन। अनि कामको हिसाबले उहाँहरू उत्पादको हुनुहुन्छ, उहाँहरूले गर्नु चाहिँ भन्दा देखेकै हो पटक पटक, प्रधानमन्त्रीले देखेकै हो, मन्त्री भए पनि देखेकै हो, बोलीको ठेगाना भयो भने तपाईँले भन्नुभएको छ भर्खरै, यता नि नाच्ने उता नि नाच्ने तपाईँले भन्नुभएको छ। भनिसकेपछि यो जम्मै देखिसकेपछि फेरि उहाँहरूले के गर्नु होला के भन्नु होला भन्ने कुरामा त के चिन्ता लिने। अब फेरि अहिले एउटा उठाउनु भयो नि तपाईँले, मलाई नाम लिन मन छैन, विपक्षी दलको नेताले म चाहिँ भ्रष्टाचार विरोधी महानायक भनेर भन्नुभयो भन्दाखेरि त मान्छे मरिमरि हाँसेको छ नि त। तपाईँ हामी हाँसेका छैनौँ र?
होइन। प्रचण्डको भनाइ छ मैले जस्तै भ्रष्टाचारीलाई कसैले जेलमा कोचेन, कसैले कारवाही गरेन,
सुन्नु न, त्यही त तपाईँ हामी हाँसेनौँ त, उहाँको कुराबाट हाँसेनौँ त, हामी मरिमरि हाँस्या होइन त, पत्यार लाग्दो कुरा नलागेर हाँस्या होइन तपाईँ हामी।
18 महिनाको कार्यकालमा मैले चमत्कार गरेँ।
नत्र त एउटा नेताले प्रधानमन्त्री भए मान्छेले बोलेको कुरा हामी किन हाँस्थ्यौँ त? किन हाँस्या भन्दाखेरि उहाँले पत्यार नलाग्दो कुरा गर्नुभयो। अनि उहाँलाई केले रोकेको थियो त? पहिला पनि प्रधानमन्त्री हुनु नै भएको थियो, जागिर जाने भन्दा अघिल्लो दिन मात्र किन फाइल खोल्न लाग्यो त? फाइलै खोल्ने कुरा भन्नुभयो नि तपाईँले, फाइल अलि अगाडि नै खोल्दा पनि के बिग्रिन्थ्यो त नि? किन जागिर जानै लागेको बेला खोल्या त फाइल? अगाडि नै खोल्या भए भइहाल्थ्यो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँसित मन्त्री नै थिए, हामीलाई समर्थन गरिदिएका थियौँ उहाँलाई, होइन त? यो त कस्तो भन्दाखेरि तपाईँले मलाई टेलिभिजन अन्तर्वार्ता लिन यहाँ डाक्नुभयो, अनि मैले आफ्नो कुरा भन्नुभन्दा तपाईँलाई उल्टो गाली गरेर हिँडे जस्तो भएन र यो। तपाईँ मलाई चान्स दिने यहाँ सिटमा राखिराखी देशलाई सन्देश दिनुहोस् भनेर, अनि म चाहिँ तपाईँलाई गाली गर्न थालेँ भने के हुन्छ? तपाईँले जानुहोस् जानुहोस् तपाईँको इन्टरभ्यू सक्यो भन्नु न मलाई। ठिक त्यस्तै हो उहाँको पनि कुरा के।
तर काङ्ग्रेस एमाले गठबन्धनले अब देशमा विकासको लागि राजनीतिक स्थायित्वको लागि गर्नुपर्ने कामहरू त धेरै बाँकी छ।
ठिक छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई तपाईँहरूले फेरि हिरासतमा राखिरहनु भएको छ। आज 62 दिन भइसक्यो,
होइन, विकास निर्माण र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको सम्बन्ध कहाँ आयो?
अस्तव्यस्त भयो नि त देशमा त, अस्थिरता झन् बढी त के हो क्या।
होइन होइन, यो दुइटै हिसाब रह्यो, दुइटै हिसाब रह्यो क्या, दुइटै हिसाब रह्यो। विकास निर्माणको कुरा गर्ने हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको कुरै गर्नु परेन। उहाँ नहुँदा नि विकास भएको थियो, विकासमा नयाँ नयाँ योजना बनाएको थियो, योभन्दा पछि पनि विकास हुन्छन्। विकाससित उहाँको कुनै साइनो भएन सिद्धिको, त्यसमा उहाँलाई किन तानिरहने, बिचरालाई तान्न हुँदैन होइन। उहाँको गिरफ्तारीको कुरा गर्ने भने कानुनी कुरा भइरहेछ, कानुनी कारबाही भइरहेछ, त्यसमा जाँच पडतालमा रहेको कुरामा हामीले मिडियामा बोल्न थाल्यौँ भने त कानुनले प्रभाव पार्न खोजेको हुँदैन।
तर सरकारले चाहिँ नि प्रतिशोध साध्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनिराखेका छन्, केपी शर्मा ओलीले रिस फेर्नुभयो।
अनुसन्धानलाई त गर्न त्यो चाहिँ यस्तो रह्यो। यो त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले त भन्न पाउने भयो नि त। उहाँहरूले आफ्नो सभापतिलाई थुन्दाखेरि, उहाँमाथि कानुनी कारबाही हुँदाखेरि म चाहिँ भएदेखि चाहिँ कानुनी कारबाही निष्पक्ष रूपमा गर मात्रै भन्थेँ। उहाँहरूले चाहिँ अब कारबाही नै नगर भन्नुहुन्छ। हामीले त हाम्रो मान्छेलाई समातेर थुन्दा जेलमा राख्दा केही भनेको छैन। उहाँहरू चाहिँ हाम्रो मान्छेलाई कारबाही गर्नु पऱ्यो भने जेलभन्दा बाहिर राखेर गर भन्नुहुन्छ। अहिले बुझ्नु भएको छैन उहाँहरूले, त्यसमा धेरै टिप्पणी नगर्नु। त्यो चाहिँ यो त कसैलाई कसैलाई थुनेर सुन्नु न, कसैलाई थुनेर थुनामा राखेर, कसैलाई थुनामा नराखिकन, कसैले पूर्वपक्षमा जेलमा राखेर, कसैले जेलमा नराखिकन कानुनी कारबाही हुन्छ।
होइन, प्रधानमन्त्रीले चाहिँ किन यति धेरै दुःख दिएको रवि लामिछानेलाई?
त्यसका विधिहरू छन्। त्यो विधि त हामीले बनाउने होइन नि, कानुन हामीले पास गरेको कानुनले गर्ने हो। त्यो कानुन सबैले मान्न पर्यो। कानुनले तपाईँलाई बाहिर राखेर कारबाही गर्ने भन्छ, बाहिर राखेर गर्ने, धरोटीमा राखेर गर भन्छ, धरोटीमा राखेर गर्ने, जेलमा राखेर गर भन्छ, जेलमा राखेर गर्ने। हामीले त भन्ने के मात्रै हो भने राज्य कोही प्रति पूर्वाग्रही हुनु हुँदैन। अहिले हाम्रो राज्य पूर्वाग्रही छैन, यसमा ढुक्क रह्यो हुन्छ, काखापाखा गरिँदैन। सिटिङ मन्त्रीलाई हामीले समाते होइन,
तर जोगाइदिनु भयो नि त,
अनि केही रहन्छ त के हुन्छ त? उनीहरू त थुनेको थियौँ त हामीले।
मुद्दा चलेन नि त, अदालतमा जानै सकेन यो मुद्दा।
अनि त्यो मलाई तपाईँ झोक चल्यो।
लीलाबाबा अधिकारीलाई तपाईँहरूले चाहिँ बचाइदिनु भयो।
सुन्नुहोस् न, यस्तो हुन्छ कि समावेशी भन्ने कुरो नि, तपाईँ एउटा पार्टीको हुनुहुन्छ, म अर्को पार्टीको, तपाईँले ज्यान मार्नुभयो हो, अनि तपाईँले थुन्नु पऱ्यो भने मलाई पनि लगेर थुन्नु पऱ्यो त। यदि मैले ज्यान मारेको छु भने थुन्ने त हो नि, गरेन त पुलिसले छानबिन। धेरै मान्छे त पदवालाहरूलाई त सोधपुछ पनि नगरे होला नि त। हामीले त्यो केही रोकेका त छैनौँ त। हाम्रो त एउटा सचिव नै जेलमा हुनुहुन्छ, हामीले के भनेका छौँ? ऐया भनेका छौँ? छैनौँ नि। यो चाहिँ एक्नोलेज नगर्ने, यो त मिलेन। यो चाहिँ कस्तो भन्दाखेरि ठिक काम गरेन एमालेलाई कुट्नु पऱ्यो, बेठिक काम गरेन एमालेलाई कुट्नु पऱ्यो। अहिले सँगैसँगै काङ्ग्रेस पनि आएको छ है, एमाले र काङ्ग्रेससँगै जोडेर दुइटालाई कुट्नु पऱ्यो। यसरी त मुलुक चलेन, यसरी त हामी अराजकतालाई मात्रै निम्त्याउँछौँ, त्यसो गर्न हुँदैन।
तर तपाईँले छ नि छानबिन गर्दाखेरि पनि कहिले पोखरा, कहिले चितवन, कहिले पर्सा, कहिले रूपन्देही, कहिले काठमाडौँ, एकजना व्यक्तिलाई कति ठाउँमा लिएर जानुहुन्छ?
यो चाहिँ यो प्रसङ्गमा यो यसो गरौँ ऋषिजी, यो प्रश्न चाहिँ नसोध्नुहोस्। किन नसोध्नुहोस् भन्दाखेरि फेरि हामीले कुरा नबुझे जस्तो हुन्छ, तपाईँहरू म अबुझ जस्तो मानिन्छ। किनभने जहाँ जहाँ मुद्दा हुन्छ त्यहीँ त्यहीँ लान्छ नि त।
बाहिर त्यही भाष्य खडा भयो नि त, रवि लामिछानेलाई डुलायो, टुरिस्ट बनायो।
होइन, भाष्य त के त्यो त बुझेन नि त मान्छेले। बुझाउने तपाईँ हाम्रो काम चाहिँ बुझाउने हो। जहाँ जहाँ मुद्दा परेको छ त्यहाँ त्यहाँ त लान्छ नि त। तपाईँ र म यहाँ काठमाडौँमा बस्छौँ, केस चाहिँ बुटोलको रहेछ भने तपाईँलाई र मलाई बुटोलै लैजान्छ के? बुटोल लैजाने हामी काठमाडौँ बस्ने मान्छेलाई यस्तो मजासँग बसिरहेको थियौँ भन्ने त हुँदैन नि। त्यो त कानुनी प्रक्रिया आफ्नो ठाउँमा छ, त्यो प्रक्रियालाई हामीले तलमाथि क्वेसन गर्न मिल्दैन। मिल्ने भए भए त एकै ठाउँ गरे भइहाल्यो नि, किन दसतिर लानु पऱ्यो र? मलाई भन्नुहुन्छ भने है, म जस्तो कानुन नजान्ने मान्छेलाई सोध्नुहुन्छ भने चाहिँ जे जे मुद्दा चाहिँ एउटै अदालतले हेरे भइहाल्थ्यो नि, किन चक्कर काट्यो होला भन्ने मलाई पनि लाग्छ। तर मिल्दो रहन्छ त, कानुनै त्यस्तो बनाएको छौँ हामीले। जहाँ जहाँ जे जे केस छ त्यही त्यही ठाउँमा लानु पर्दो रहेछ। नत्र त्यो झमेला किन गर्ने? पुलिसलाई झमेला छ नि बिचरा, कति ठाउँ कुदाउने उनीहरूलाई पनि, उनीहरूलाई रहरले त गरे होइन नि त। मुद्दा जहाँ जहाँ हो त्यहाँ त लानु पऱ्यो। प्रत्येक ठाउँ मुद्दा छ, एक ठाउँ मुद्दा भयो एक ठाउँ सिद्धिन्थ्यो, साथीको मुद्दा धेरै ठाउँ परेछ, गर्ने के त? नमजा त यहाँनिर भयो नि, कहीँ पनि मुद्दा नपर्दै भए कति राम्रो हुँदो, उहाँको बारेमा केही पनि आरोप नलागेको कति मजा आउँदो, हामीले उहाँको प्रशंसा गर्न पायो कति राम्रो हुँदो, होइन र?
उहाँ हिरासतमा हुनु, तर उहाँको तस्बिर बाहिर क्या आज सुतिरहेको
किन गरे त त्यो भने नि क्वेसन त यहाँनिर मेरो नै क्वेसन छ। मान्छे हिरासतमा सुतेको छ, एकदम फोटो चाहिँ बाहिर एकदम भाइरल बनाउने, नचाहँदो काम गर्ने, उहाँकै साथीहरूले गर्ने फेरि त्यो पनि। त्यस्ता नि साथी हुन्छन्, ती त साथी होइनन्, ती त अन्तर्घाती हुन् मेरो विचारमा। जसले साथी भनेर गएर सुतिरहेका फोटो बाहिर छापेर अरू उद्देश्यले है, उद्देश्य के हो चाहिँ थाहा छैन, मन लाग्दै भाइरल गर्छ भने ती त उहाँको साथी पनि होइनन्, हितैषी पनि होइनन्।
होइन। सरकारले दुःख दिएको छ अरे क्या, हिरासतमा राख्दाखेरि पूर्वाग्रही भयो अरे, उहाँको स्वास्थ्य स्थितिबारे पनि सरकारले व्यवस्था गरेर, प्रहरीले चाहिँ राम्रोसँग सहयोग गरेन अरे, दुर्व्यवहार गरेर भनेर उहाँले भनिरहनु भएको छ त।
यो प्रश्न त मैले धेरैचोटि सोध्नुभयो, यसमा मैले एउटा कुरा म ठ्याक्कै भन्छु है त, यसमा म यसमा ठ्याक्कै के भन्छु भने यो ठ्याक्कै चाहिँ म यसमा सुन्नु न, यसमा ठ्याक्कै म के भन्छु भने यो चाहिँ काम हाम्रो गृह प्रशासनले गर्ने हो।
ठ्याक्क भन्नुहोस् है, मानवाधिकारको उल्लङ्घन गर्यो सरकारले, रातारात लिएर गयो चितवनबाट पोखरा।
म चाहिँ उपयुक्त व्यक्ति भएन जवाफ दिनको लागि। गृह प्रशासन साथीलाई सोध्नु, प्रधानमन्त्रीको सल्लाहकार सबै काम त गर्दैन मित्र।
तर तपाईँ त प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार, बाहिर चर्चा छ विष्णु रिमाल भनेको शक्तिशाली मान्छे हो
शक्तिशाली होला, तर शक्तिशाली भने सबै मन्त्रालय चलाउने त होइन होला नि त। त्यो पद त सानो पद त होइन नि त, प्रधानमन्त्रीको सल्लाहकार भने त ठुलै पद हो, तर त्यसको सीमा हुन्छ कि। जस्तो तपाईँको टेलिभिजनमा क्यामेरा चलाउने पनि शक्तिशाली, प्रश्न सोध्ने पनि शक्तिशाली। अनि क्यामेरा चलाउने शक्तिशाली प्रश्नै सोध्न थाल्यो भने त मिल्दैन नि। क्यामेरा चलाउने क्यामेरै चलाएर शक्तिशाली हुने, प्रश्न सोध्ने प्रश्नै सोधेर शक्तिशाली हुने, ठिक त्यस्तै हो। त्यस कारणले गर्दा गृह प्रशासनले गर्ने कुरामा उहाँहरूको आफ्नै योजना हुन्छ, बोल्न मिल्दैन हामीले।
होइन। प्रधानमन्त्री त हेर्नुपर्छ नि त, प्रधानमन्त्रीले के भइरहेछ, गृह प्रशासनले राम्रो काम गरेको छ कि छैन, गृहमन्त्री रमेश लेखकको काम कारवाहीको बारेमा उहाँले त ब्रिफिङ गर्नुहोला, लिनुहोला।
प्रधानमन्त्री यस्तो हुन्छ, त्यो त मिडियामा भनिँदैन नि त। यदि मन्त्रीले काम नराम्रो गरे त मन्त्री रहँदै रहँदैन नि, सिद्धिहाल्छ नि।
राम्रो भएर त रहिरहनु भएको छ सबै मन्त्रीहरू, अमन चयन कायम भएर त मन्त्रीहरू रहनु भएको छ, त्यही त हो नि कुरो।
गृहमन्त्री रमेश लेखकले काम राम्रो गर्नु भएको छ,
नराम्रो गरे अब रहनुहुन्थ्यो त उहाँ केपी ओलीको क्याबिनेटमा। केपी ओलीको क्याबिनेटमा रहने मान्छे नराम्रो काम गर्ने मान्छे ठिक छ? आफ्नै मन्त्रीले निकाल्नुहुन्छ होइन उहाँले टेमटेममा, आफ्नै पार्टीको नेतालाई निकाल्नु भएको छ उहाँले त। केपी ओलीको क्याबिनेटमा केपी ओलीको कमिटीमा रहने मान्छेले राम्रो काम गर्नुपर्छ, नराम्रो काम गरेपछि दायाँमा हेरिँदैन, कुरा त्यति हो।
तर सहकारी ठगी प्रकरण तपाईँले आफ्नो पार्टीको नेताहरूलाई बचाउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ त्यही छ क्या, ऋषिकेश पोखरेललाई बचाइदिनु भयो।
ऋषिकेश पोखरेल कहाँ पर्नु भएको छ त? के सहकारी ठग्नु भएको छ उहाँले? उहाँको त केही पनि केस छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँको तस्बिर सार्वजनिक गरे होइन,
यो चाहिँ यसमा त मानहानि लाउनु पर्ने होइन र भने ऋषिकेश पोखरेलले कहाँ के सहकारी ठगी गर्नुभएको छ त उहाँले?
ऋषिकेश पोखरेल धनराज गुरुङलाई सहकारी ठग भनेर उनीहरूले सार्वजनिक गरे होइन, पोस्टर सार्वजनिक गरे होइन, त्यो बिर्सिनु भयो, हेर्नु भएको छैन,
धनराज होइन, मैले त किन बिर्सिन्थेँ र नचाहिँदो कुरा गर्ने मन लाग्दै मेरै बारेमा मन लाग्दै लेखेका छन्, त्यसमा रुँदै कराउँदै हिँडेर भएर नचाहिँदो काम गर्नेहरूले नचाहिँदो कुरा लेख्नेहरूको कुरामा जवाफदेही साध्य चलाएर तपाईँ हामीले मिल्दैन नि। ऋषिकेश पोखरेलको बारेमा केही पनि केस छैन,
केही पनि छैन, उहाँले सहकारी ठगी गरेकै होइन।
छँदै छैन त कहाँबाट ठगी? त्यो सहकारीसँग सम्बन्धित उहाँको कुनै केसै छैन।
अहिले किन राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई अहम मुद्दा बनायो त?
ऋषिकेश पोखरेलको होइन, धनराज गुरुङ र ऋषिकेशको केसै फरक भयो होइन।
र धनराज गुरुङ र ऋषिकेश पोखरेलको बारेमा काङ्ग्रेस एमाले बचाए आफ्नो नेताहरूलाई,
धनराज गुरुङको सन्दर्भमा त्यो पार्लियामेन्ट्री कमिटीमा उठेका विषयको चर्चा भएको होला, त्यसमा उहाँले स्पष्ट पारिसक्नु भएको छ होइन। उहाँको बारेमा कारवाही गर्नुपर्ने भएदेखि गर्नेहरूले गरिहाल्लान्, टाउको दुखाउनु परेन। ऋषिकेशको त त्यो पार्लियामेन्ट्री कमिटीको बारेमा केही पनि लेखेकै छैन, त्यो रिपोर्टमा त केही पनि छैन त। संसदीय समिति तपाईँले नभए सूर्य थापाले ल्याएर सोध्नु न यहीँ, तपाईँले त पटक गरेर सोध्नु भएको छ यहाँ डाकेर, रिपोर्टमा के लेखाएको छ तैँले भनेर सोध्नुहोस् त मान्ने सूर्य थापालाई। उहाँले के भन्नुहुन्छ भने को ऋषिकेश पोखरेल सोध्नुहुन्छ, त्यही केही पनि छैन। धनराजीको बारेमा उहाँले स्पष्ट पार्नु भएको छ होइन। धनराजीको बारेमा त जसरी भन्नुहोस् न, अहिले चाहिँ जो जो साथीहरू सहकारीको सन्दर्भमा कारवाहीमा पर्नु भएको छ त्यसमा लेखिएका नाम किटिएका नामहरू यिनीहरूलाई कारवाही गर्नु भनेकालाई कारवाही गरेन हो होइन। अनि यसलाई जाँच पडताल गर्नु, जाँच पडताल गरे हो। ऋषिकेश पोखरेलको बारेमा त्यो पनि छैन कि भए भए त गरे भइहाल्यो नि, किन नगर्ने? मेरै बारेमा, तपाईँकै बारेमा, कसैको बारेमा पनि कुनै प्रमाणयुक्त खालका प्रतिवेदनहरू छन् र आरोप छन् भने छानबिन हुनुपर्छ, त्यसमा मुलाहिजा गर्नु हुँदैन। तर हुँदै नभएको कुरामा चाहिँ एमालेको नि एउटा त चाहियो नि, कहाँ हुन्छ त्यत्तिकै यार भन्ने टाइपले त जानु हुँदैन कि, यो चाहिँ अलिक बेठिक कुरा भयो।
तर सहकारी ठगको कुरा गर्दाखेरि धेरै मान्छेहरू जेलमा पनि छन्, नभएका होइनन्। तर पछिल्लो समय रवि लामिछाने प्रकरणमा तपाईँहरूले किन धेरै लम्ब्याउनु भयो? लामो समय भयो नि त, एकजना व्यक्ति कतिन्जेलसम्म चाहिँ हिरासतमा बस्ने।
जसको जतिवटा यस्तो गरौँ क्या रसी, जसको जति केस छ त्यति लामो हुन्छ कि। एक कप चिया खाँदाखेरि जति समय लाग्छ, 10 कप चिया खाँदा त्यति नै बढी समय लाग्छ नि त। तपाईँले अहिले नै सोध्नु पनि मलाई पोखरा चितवन कहाँ कहाँ किन लगायो, त्यो ठाउँमा किन त्यस्तो केस पऱ्यो त? केस त एक ठाउँमा मात्र पऱ्यो, एकै ठाउँमा सिद्धिन्थ्यो, 10 ठाउँ पऱ्यो 10 ठाउँ पर्ने भयो, त्यो त कानुनी व्यवस्थै त्यही छ त, के गर्ने? त्यो त स्वयं रवि लामिछानेजीलाई पनि थाहा छ।
तर तपाईँले त राम्रोसँग हेर्नु भएको छ, रवि लामिछानेलाई तपाईँले जति त अरूले चिनेको छैन, किनभने 2072 सालमा संविधान जारी भइसकेपछि केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो, अनि तपाईँले नि बालुवाटारमा लगेर उहाँलाई प्रधानमन्त्रीसँग सिधा कुरा जनतासँग चलाउन दिएकै हो।
म पनि उहाँलाई चिन्छु, म अरूले पनि चिन्नु, अरूले पनि चिन्नुहुन्छ, मैले पनि चिन्छु उहाँलाई, नचिन्ने कुरै रहेन नि।
त्यो टिममा तपाईँ पनि हुनुहुन्थ्यो,
चिनेकै कारणले त उहाँ साथी हुनुभयो, पछि उहाँ चुनाव जितेर आउनुभयो। म त चुनाव जितेको मान्छे होइन, म त चुनावै नलडेको मान्छे। उहाँ चुनाव जितेको कारणले सांसद बन्नुभयो, मान्ने हुनुभयो, म त त्यो होइन। उहाँ चुनाव जितेको कारणले गृहमन्त्री बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो, म त बने होइन।
तपाईँले गृहमन्त्री पनि बनाउनु भयो, प्रधानमन्त्री बनाइदिनु भयो।
उहाँको गल्ती भन्ने देखियो, उहाँको सांसद पदै गयो, फेरि जनताले उहाँलाई चुनेर पठायो, फेरि उहाँ सांसद बन्नुभयो, फेरि पनि मन्त्री बन्नुभयो। मन्त्री बनिसकेपछि केस बाँकी नै रह्यो, केस बाँकी रहेछ, अहिले केसको पनि उहाँ भुक्तान गर्दै हुनुहुन्छ। एउटा फैसला त होला नि, अदालतले एक ठाउँ पुर्याइहाल्छ नि त्यो त, त्यसमा हामी हतारिनु पर्ने, चिन्ता लिनुपर्ने जरुरी नै छैन। एउटा कुरा चाहिँ म भन्छु कि रवि लामिछानेजी अथवा कोही पनि व्यक्ति निर्दोष हुनुहुन्छ भने जबरजस्ती कोच्न पाइँदैन कसैले पनि। तर निर्दोषलाई दोषी हो कि होइन भनेर चाहिँ, दोषीलाई निर्दोष हो कि होइन भनेर भन्नु अगाडि चाहिँ छानबिनको लागि जुन समय लागेको छ त्यसमा प्रभावित गर्ने गरी जान पनि हुँदैन। जस्तो म एउटा स्ट्याटस बारेमा स्पष्ट पार्न चाहन्छु, एकचोटि एमालेकै प्रसङ्ग उठेको थियो जस्तो लाग्छ यो, के विषयमा चाहिँ अदालतले गरेको फैसलालाई हामीले असहमत जनायौँ कि अदालतले गरेको फैसला नाइ भन्न पाइँदैन कि
तपाईँले असहमति जनाएको 2051 सालमा विश्वनाथ उपाध्यायले संसद पुनर्स्थापना गर्दाखेरि
चित्त नबुझाउनु होइन, चित्त हो त्यो त्यसपछि नि छ, त्यो मात्रै होइन, त्यसपछि नि छ।
केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि
असहमत हुन पाइन्छ नि त, असहमत हुन पाइन्छ, मान्दिनँ भन्न पाइँदैन कि। मैले भन्नु खोजेको कुरा त्यो, अदालतले फैसला गरेपछि त्यसमा मेरो यसमा असहमति छ भन्न पाइन्छ, तर मान्दिनँ भन्न चाहिँ हामीलाई हक हुँदैन। स्वतन्त्र न्यायालयभित्र त्यही हामीले चाहिँ यो चाहिँ हामी असहमत छौँ भन्दाखेरि के रे तेरो बाउको दाइजो हो भन्ने कुरो उहाँहरूकै सञ्जालमा आएको थियो नि त। त्यतिसम्म स्पष्ट हुनुहुन्छ कि उहाँहरू। त्यस कारणले गर्दा यो मामिलामा चाहिँ स्वतन्त्र पार्टीका साथीहरू अस्पष्ट हुनुहुन्छ कि चिन्ता लिनु पर्दैन, उहाँहरू स्पष्ट नै हुनुहुन्छ। अदालतले गर्ने जम्मै कुराहरू कानुनी प्रक्रियाहरू मान्नुपर्छ भन्ने छ उहाँलाई।
तर उनीहरूको भनाइ चाहिँ प्रधानमन्त्रीको ग्रान्ड डिजाइनमा सबै काम भइराखेको छ, प्रधानमन्त्रीले चाहिँ सम्पूर्ण काम छ नि रविजीलाई फसाउन गइरहनु भएको छ।
सहकारीबाट पैसा निकाले नै हामीले हो त होइन, त्यो टेलिभिजन नै हामीले खोलिदिया हो त, प्रधानमन्त्रीको योजनामा खोल्या हो त त्यो होइन नि त। गोर्खा मिडिया हामीले खोल्या हो र, केपी ओलीले खोल्या हो र होइन नि। गोर्खा मिडियाले विभिन्न ठाउँबाट ऋण लियो, त्यो हामीले लियो भने हो र होइन नि। त्यसमा अहिले छानबिन भइरहेको छ त उहाँहरू त्यसमा स्पष्ट निक्लिनु पऱ्यो कि, त्यसमा हामीले टाउको दुखाउनु परेन, त्यसमा हामीले लेनदेन केही पनि छैन। केस त पऱ्यो, हाम्रै प्रधानमन्त्रीले भने होइन र संसदीय समिति व्यक्ति किटेर बनाउनु हुन्न भनेर उहाँहरूले बनाए होइन र, यो किन बनायो त? हाम्रो प्रधानमन्त्री जतिखेर उहाँ अपोजिसनमा हुनुहुन्थ्यो, सरकारमा हुनुहुन्न थियो, त्यतिखेर पनि यस्तो गर्नु हुँदैन, व्यक्ति किटेर गर्नु इस्युमा जानुपर्छ भन्नुभयो होइन र उहाँले। त्यसको त सम्झिनु पऱ्यो नि। बन्यो त संसदीय समिति भनेपछि त्यसले रिपोर्ट दियो, रिपोर्ट दिएपछि त्यसले गरेको कारबाही सरकारले दियो। मौकावश कारबाही गर्ने बेलामा त्यो रिपोर्टलाई कार्यान्वयन गर्ने बेलामा चाहिँ सरकारको नेतृत्व कमरेड केपी शर्मा ओलीले गर्नुभयो। त्यसपछि सम्बन्धित मन्त्रालयले यसको काम थाल्यो। सम्बन्धित मन्त्रालय भने गृह मन्त्रालय भयो। गृह मन्त्रालय अन्तर्गतको चाहिँ यो चाहिँ तहकिकात भइरहेछ, त्यसमा हामी किन टाउको दुखाउने? मेरो बारेमा भयो भने त्यही हुन्छ, तपाईँको बारेमा पनि त्यही हुन्छ। ऐया भन्न मिल्दैन यसमा तपाईँ हामीले।
तर तपाईँहरू छ नि सत्तामा रहँदाखेरि दुईटै मतको सरकारले जस्तो रवि लामिछाने, दुर्गा प्रसाईलाई चाहिँ किन खेदिराखेको त त्यसो भए?
मैले त अघिदेखि नै स्पष्ट पारिरहेको छु, कसैले नै खेदेको छैन। उहाँहरूले बरु उहाँहरूले भन्नाले अब यो पनि दुईवटा विषयको दुईवटा कुरा रह्यो कि रवि लामिछानेजीको कुरा एउटा रह्यो होइन, सहकारीसँग सम्बन्धित विषय त्यो अघि नै स्पष्ट पारिसक्यो, धेरै नबोल्नु त्यसमा फेरि नमजा हुन्छ। दुर्गा प्रसाईजीको कुरा अर्कै रह्यो। फेरि दुर्गा प्रसाईको त गाली बेइज्जतीदेखि लिएर अनि अपराध कर्म भन्नेसँग जोडिया कुरा छ, त्यसमा नि मैले धेरै बोल्न मिल्दैन, किनभने त्यो अहिले अदालतले छानबिन गरेर विषयमा मैले बोलेँ भने त मैले प्रभावित गर्न खोजेको हुन्छ नि, मैले त निर्णय दिन मिल्दैन नि त्यसमा। उहाँ निर्दोष हुनुहुन्छ भने उहाँ पनि बाहिर आइहाल्नुहुन्छ, उहाँ दोषी हुनुहुँदो रहेछ उहाँले सजाय भोग्नुपर्छ। व्यक्तिको त हामीले केही पनि भन्नु छैन नि। होला उहाँहरूले गरेको एक्टबाट, उहाँहरूले गर्नुभएको प्रचारबाजीबाट मलाई पनि असर पऱ्यो होला, अरूहरूलाई पनि असर पऱ्यो होला, मन दुख्यो होला, अर्कै कुरा हो। मन दुख्ने र न्याय पाउने कुरा त फरक हो नि। न्यायमा त उहाँले कसुर गरे भए न्याय हुन्छ, उहाँहरू दोषी ठहर हुनुहुन्छ, कसुर नगर्नु भयो भए उहाँहरू बाइजात बरी भएर आइहाल्नुहुन्छ, त्यसमा टाउको दुखाउनै मिल्दैन हामीले।
त्यो तपाईँ प्रधानमन्त्री केपी शर्मा ओली सफल हुनुपर्छ भनेर लागेको व्यक्ति हो नि त।
हो हो, तपाईँ पनि म पनि प्रधानमन्त्रीलाई सफल बनाउन लागेको मान्छे हो।
जतिपटक प्रधानमन्त्री भन्दाखेरि तपाईँ उहाँको सारथी बन्नुभएको छ। तर पछिल्लो समय कम्बोडियामा दुर्गा प्रसाईले पैसा छ भनेर प्रधानमन्त्री भन्नुभयो, उहाँले नै त्यो
यस्तो कुरा नि यो छलफल गर्न लागेकै विषय भएन कि, यस्तो वाहियात यस्तो हावा कुराको पछि लागेर हुन्छ तपाईँ हामी।
खण्डन गर्नुभयो।
तपाईँ त झन् धेरै बुझ्ने मान्छे कि, यो त तपाईँले प्रश्न नै सोध्नु मिल्दैन यस्तो हावा कुराको त। बरु तपाईँले के तपाईँहरू जस्तो एमाले जस्तो पार्टी चलाउने मान्छेले यस्तो हावा हल्ला भइरहेको छ, यसमा के कमेन्ट गरेर बस्या हुनुपर्ने तपाईँले मलाई, यसमा त प्रवेशै नगरौँ यस्ता हाउडे हाउडे कुराहरू हो।
तर हाम्रो देशमा छ नेताहरूको पैसा विदेशमा छ भने किन यसरी समाचारहरू बनिरहेको छ त?
एकदम हो। यस हाम्रो देशमा चाहिँ मिसइन्फर्मेसन, अङ्ग्रेजीमा भन्दा डिसइन्फर्मेसन, फेक न्युजहरू, डिप फेक न्युजहरू पनि विषय बन्छन् र मेन स्ट्रिम मिडियाले पनि तानिदिन्छ क्या। यो चाहिँ गलत कुरा हो। के ठिक के बेठिक पनि छुट्याएर जानु पऱ्यो। बेठिक छ भने त सबैले उठाउनु पऱ्यो नि, मिडियाले झन् उठाउनु पऱ्यो, किन मिडिया त खबरदारी गर्ने संस्था हो नि त। त्यस कारणले गर्दा हामी कहाँ चाहिँ एउटा हावा न्युज आउँछ, त्यो हावा न्युजलाई चाहिँ एउटा पानी अनलाइनले तानिदिन्छ, पानी अनलाइनले तानेको कुरालाई चाहिँ अनि त्यहाँबाट यो के रहेछ भनेर चाहिँ राखिदिन्छ। त्यो राखिदिएपछि त्यो साँच्चीकै हो कि हो कि जस्तो पारेर मान्छेलाई दिग्भ्रमित गरिदिन्छ कि, गलत सूचनाबाट दिग्भ्रमित गरिदिन्छ। अनि मान्छे चाहिँ कागले कान लग्यो भन्दाखेरि कान छाम्नुभन्दा कागको पछि दौडिने स्थिति आउँछ। यो चाहिँ तपाईँ हामी सबैले मिलेर यो चाहिँ हाम्रो जिम्मेवारीमा आयो, तपाईँको पनि मेरो पनि। हाम्रो जिम्मेवारीमा के आयो भने गलत कुरालाई चाहिँ पार्नु हो।
सबभन्दा फेक न्युजहरू धमाधम आउन थालेका।
एक्ज्याक्टली
अब तपाईँहरू सरकारमा हुनुहुन्छ नि त, एमाले आज सरकारमा छ, सरकारको नेतृत्व गरेको छ, तर त्यसलाई रोक्न तपाईँहरूले खोइ त संयन्त्र बनाएको, जथाभावी जे बोले पनि हुन्छ।
हो हो हो, यस्तो रह्यो कि यसमा हुँदैन।
त्यसो भए
ठिक प्रश्न उठाउनु भयो। मेन स्ट्रिम मिडिया थियो भनेदेखि जस्तो भनौँ उदाहरणको लागि प्राइम टिभी देखिने ठाउँमा छ, कसो समितिमा छ भने हामीलाई थाहा छ, दर्ता छ, ट्याक्स दिइरहेको छ, यसले बेठिक गर्नु यसलाई कारवाही हुन्छ, कारवाही गर्नु मिल्ने ठाउँमा पनि छ। फेरि यो टिभीले के पनि गर्छ भने उसलाई बेठिक लागेको कुरा छ भने तथ्य छ भने उसले बोल्छ, नडराइकन बोल्छ र कारवाही गर्छ भने उसलाई चिन्ता पनि हुँदैन। यो हो चौथो अङ्गले गर्नुपर्ने काम। अहिले त्यतिखेर सोसियल मिडिया भन्ने चिज आएको छ एउटा, प्रत्येक व्यक्ति पत्रकार पल्ट्या छ होइन, उसले नक्कली नाममा गर्न पाउने, त्यो नक्कली नामलाई नियमन गर्नुको लागि योभन्दा अगाडि होइन र हामीले चाहिँ एउटा चाहिँ सामाजिक सञ्जाल नियमन सम्बन्धी कानुन ल्याउन खोजेको
गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदा
है। त्यो ल्याउन खोज्दाखेरि डेमोक्रेसी जाने भएर चाहिँ उत्पात मच्यो नि, त्यसकै असर अहिले हामीले भोगिरहेका छौँ।
यसलाई गर्नुपर्छ, यसलाई नियमन गर्नुपर्छ, बन्देज गर्नुहुन्न, प्रतिबन्ध लाउनुहुन्न, ठिक न्युजहरू आउनुपर्छ, क्रिटिकल भोइसहरू बाहिर आउनुपर्छ, तर गलत कुरा फैलाउने कुरालाई नियमन गर्नु दुनियाँभरि गरिरहेछन् नि त अहिले, होइन? त्यसको लागि चाहिँ तपाईँहरू जस्ता साथीहरूलाई अलिक खबरदारी गरिदिनु भयो भने सरकारलाई काम गर्ने आँट आउँछ। सरकारलाई आँट दिने काम चाहिँ तपाईँहरूको है। यसमा चाहिँ एकदम अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छ।
सरकार अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छ, त्यसलाई कुण्ठित गर्ने कुनै पनि सरकारले रणनीति बनाएको छैन।
सूचनालाई कुण्ठित गर्नु हुँदैन। हाम्रो समाज पारदर्शी समाज हो। यति पारदर्शी कि यति पारदर्शी त अमेरिका पनि छैन, ल दाबी गरेर भन्न सकिन्छ है। किनभने अमेरिका, युरोप जस्ता समाजहरूमा पनि निश्चित कुरा नियमनमा छन्, उहाँहरूले ती संयन्त्र बनाइसक्नु भएको छ र त्यस कारणले गर्दा अपारदर्शी कुराहरू त्यहाँ चाहिँ कतिपय कुराहरू चाहिँ गलत कुराहरूले ठाउँ पाउँदैन। हामी कहाँ चाहिँ असाध्यै पारदर्शी, यति पारदर्शी कि एउटै पनि कपडा नभइकन हिँड्ने खालको चाहिँ पारदर्शिता भइदियो। यसमा चाहिँ सानो भरि पर्दा राख्नुपर्ने स्थिति छ। त्यो नगर्दाखेरि चाहिँ अलि हेरि नसक्नु हुन जान्छ। त्यसमा चाहिँ तपाईँ हामी सबै मिलेर काम गर्नुपर्छ।
पछिल्लो समय प्रधानमन्त्री जसलाई अगाडि बढाउनु भयो केपी शर्मा ओलीले, रवि लामिछानेलाई पनि दुर्गा प्रसादले, उहाँहरूले नै एमाले माथि आक्रमण गर्नुभयो।
उहाँहरूलाई अगाडि बढाएर उहाँहरू आफ्नो तरिकाले आउनुभयो, उहाँहरूले प्लेटफर्म पाउनुभयो र त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उहाँहरूले राम्रो काम गर्दाखेरि साथ दिनु पनि भयो होला। उहाँहरू बिग्रिनु भयो त कसो के लाग्छ? यो फेरि एक ठाउँ नमिसाउनुहोस् है, रवि लामिछाने र दुर्गा प्रसाईले एक ठाउँ नमिसाउनु। रवि लामिछानेको केसै अर्कै हो, उहाँ यो सहकारी ठगीसँग सम्बन्धीमा छानबिनमा हुनुहुन्छ, त्यो के होला ठहर भएपछि मात्र बोल्नु होला। उहाँ अहिलेसम्म हाम्रो मान्य सांसद हो, पूर्व गृहमन्त्री हो। दुर्गा प्रसाईजी भनेको चाहिँ उहाँ केही पनि होइन, एउटा व्यवसायी हो। तर व्यवसायी भएर पनि उहाँले त्यही भएर त निकाल्यौँ नि हामीले, होइन, त्यही भएर त निकाल्यौँ नि हामीले, बेठिक काम गर्नु भएर।
तर एमाले केन्द्रीय सदस्य बनाएकै हो, केपी शर्मा ओलीले साथ दिएकै हो, अगाडि बढाएकै हो।
एमालेको केन्द्रीय सदस्य यस्तो मान्छे हुँदैन भनेर त निकाल्यौँ नि हामीले। नत्र त पहिला राम्रो राम्रो कुरा ठुलो व्यवसाय गर्नुभएको मान्छे भनेर त ठाउँ दिएकै हो नि, ठाउँ दिएकै हो, ठाउँ नदिए होइन। तर मान्छेको मूल्याङ्कन कहाँनिर हुन्छ भने उहाँहरूले व्यवसाय गर्दा बेठिक गऱ्यो भनेर भनेनौँ नि हामीले, होइन। दुर्गा प्रसाईको मेडिकल व्यवसायमा चाहिँ सम्बन्धन नदिएर दुःख दिँदाखेरि उहाँकै पक्षमा बोल्यौँ हामीले, यस्तो दुःख दिनु हुँदैन थियो भन्यौँ। तर जब उहाँ चाहिँ उम्लिँदै उम्लिँदै गएर राज्य नै आफूले कब्जा गरे जस्तो, ब्याङ्कको पैसा पनि तिर्न पर्दैन भने जस्तो अलि नचाहिँदा नचाहिँदा हल्ला गर्न थाल्नुभयो। त्यसपछि हामीले के ठान्यौँ भने उहाँ हाम्रो केन्द्रीय कमिटी योग्य मान्छे हुनु भएन, बिदा गऱ्यौँ। त्यसपछि उहाँ हामीसित हुनुहुन्न, हामीसित नभएपछि उहाँलाई झोक चल्यो होला, झोक चलेपछि उहाँले मन लाग्दै बोल्न थाल्नुभयो होला। अब त्यो मन लाग्दै बोलेको कुरामा त के जवाफ दिने तपाईँ हामीले, होइन?
त्यसो भए बालेन शाह र एमालेको झगडा सक्यो। अब
कहाँ बालेन शाह, कहाँ चाहिँ एमाले, एमाले एउटा पार्टी हो, उहाँ एउटा मेयर हो। मेयर र पार्टीको तुलना नगर्नुहोस् न।
1 लाख जरिवानाको तपाईँहरूलाई उहाँले दिएको होइन रसिद।
के को जरिमाना गर्नुभएको?
तपाईँहरूले मङ्सिर 7 गते सभा गर्नुभयो दरबार मार्गमा,
सभा गर्दाखेरि के को जरिमाना हुन्छ त?
त्यहाँ तपाईँहरूले फोहोर थुपर्नुभयो।
यसो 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 गर्नु पर्यो। यसमा उहाँले कानुनी प्रक्रिया
फोहोर सफा गर्नु पर्दैन गल्ती गरेपछि।
त्यहाँ फोहोर थोप्रिया थियो र त्यहाँ
बालेन शाहको भनाइ त्यही छ त, फोहोरै फोहोर थियो दरबार मार्गमा।
यसो यसो नगरौँ न। तपाईँले मलाई सोद्धा मसित तथ्य सोध्नु पर्यो, अर्काले यस्तो भनेको छ ल भन् भनेर त अर्काको कुरा त मैले के भन्नु र भन्न मिलेन नि।
तर तपाईँलाई जरिवाना त होलै तिर्नुपर्छ भनेर भनिसक्नुभयो।
मलाई यस्तो लाग्छ के, यसलाई यसरी व्याख्या गरौँ के, यसलाई यसरी व्याख्या गरौँ। नगरपालिकाले पत्र काटेको हो भने नगरपालिकालाई हाम्रो पार्टीले जवाफ देला नि त। यहाँ त व्यक्तिको कुरा होइन, यहाँ फेरि बालेन शाहले किन तानेको भन्छु कि म। हरेक व्यक्तिलाई मेयरले चिठी काटेर बस्दैन कि, एमाले चिठी लेखायो भयो भने मेयरले सही गरे होला जस्तो मलाई लाग्दैन। त्यहाँको कर्मचारीले गर्ने, कर्मचारीले ठिक गरेर रहेछन्, कानुनअनुसार गरेर रहेछन् भने कानुनअनुसारको विधि पुर्याएर गरिएला। कानुन नपुर्याइकन कुनै कर्मचारीले मन लाग्दै गरेर रहेछन् भने त्यो कर्मचारीले त्यो पनि कानुनी कारवाही होला नि त। त्यहाँ पनि, त्यहाँ त शासनै छ त हाम्रो, हाम्रै उपमेयर हुनुहुन्छ त्यहाँ, हाम्रो वडा अध्यक्षहरू नै हुनुहुन्छ, उहाँहरूले छलफल गर्नु होला नि त। यो एउटा व्यक्तिको कुरा होइन नि त। आज तपाईँले झोक्चले एउटा कुरा भन्नुभयो, भोलि अर्को कुरा क्या बात भन्ने भन्ने हुँदैन नि त। त्यस कारणले गर्दा यहाँ मेयरको नाम पनि नतान्नुहोस् कि, किन तान्ने? त्यहाँ चाहिँ नगरपालिकाले गराएर रहेछ प्रसाद,
तर मेयरले त एमाले माथि त आक्रमण गरिरहनु भएको छ, प्रधानमन्त्रीमाथि।
त्यो उहाँको होइन, उहाँसितको कुरा उहीँ गरौँला, यहाँ किन बहस गर्नु पऱ्यो र?
सम्बन्ध सुधार्नको लागि एमाले तयार भएको मेयरसँग।
उहाँ हाम्रो पार्टीको होइन, उहाँसित हामीले केही पनि गर्नु जरुरी छैन। हामी एमाले हो, एमालेको कुरा गर्नुहोस्। एमाले बाहेक अरू पार्टी हाम्रो प्रतिस्पर्धी छन्। एउटा पार्टी प्रतिस्पर्धी पार्टीसित मिलेर अहिले हामीले सरकार चलाइरहेको छौँ। यति हो मैले भन्ने राजनीतिक कुरा। त्यो बाहेक कोही इन्डिभिजुअल व्यक्ति कहाँ के चुनाव लडेको छ, के पदमा छ, त्यसमा हामीले किन टाउको दुखाउने? मान्छे उठ्छन्, आउँछन्, जान्छन्, बस्छन्, खान्छन्, यस्तै हो नि। पब्लिकले आउनु पऱ्यो नि जम्मै। हामी त पब्लिक मान्छे हो, हाम्रो जम्मै कुरा तपाईँलाई थाहा छ। कति मान्छे छैन।
त्यसमा आज घोषणा गर्नु तपाईँहरू जरिवाना तिर्नुहुन्न,
मैले केही पनि तपाईँलाई भनिनँ यो विषयमा, किन
ठ्याक्कै भन्नुहोस्, 1 लाख जरिवाना तिर्ने नतिर्ने एमाले?
पार्टीको कुरा पार्टीले जवाफ दिन्छ।
तपाईँ पार्टीको उपमहासचिव विष्णुजी,
जरिमाना 1 लाखको यो विषय बनाउनु पर्ने विषय नै थिएन है। तपाईँले यो प्रश्न गरेर बेकारको कुरालाई नउठाइदिनु भए राम्रो हुन्थ्यो। यसले चाहिँ गलत काम गर्नेलाई प्रश्रय दिन्छ भन्ने मेरो आग्रह हो तपाईँलाई। यद्यपि तपाईँ पत्रकार मान्छे हो, तपाईँले जम्मै प्रश्न सोध्ने हक छ तपाईँलाई, होइन? यो कसले 1 लाख 2 लाख 1000 2000 कसले के चाहिँदो नचाहिँदो काम गरेर त्यसको जवाफ दिएर हामीले यहाँ चाहिँ बेकारमा श्रोता दर्शकलाई किन बोर गर्ने, नगरौँ। यो विषय नै होइन कि वाहियात विषय हो। यस्ता वाहियात विषयमा तपाईँ हामी प्रवेश नगरौँ।
कुलमान घिसिङलाई हटाउनु तपाईँको गुरु योजना छ कि छैन? आज फेरि चर्चा सुरु भएको छ।
अब कहाँ कुलमान ल्याउनु भयो फेरि तपाईँले? कुलमानजीको के छ, के विषय?
विद्युत प्राधिकरणमा बसेर उहाँले सरकारको निर्देश मान्नु भएन अरे, बाहिर चर्चा सुरु हुन थाल्यो।
नमान्नु भयो भने मान्नुपर्छ उहाँले। कुलमान घिसिङजी हाम्रो एउटा कर्मचारी हो, विद्युत प्राधिकरणको कर्मचारी हो। कर्मचारीले सरकारको जायज आदेश मान्नुपर्छ। नमाने हो भनेदेखि उहाँले बेठिक गर्नुभयो भनेर जान्छ, अनुशासनको कुरा होला। उहाँले मान्नुभयो भए त्यो प्रश्नै उठेन। यो त कतिपय कुराहरू के हुन्छ भने नि, कतिपय कुराहरू बजारमा सुन्नु न सुन्नु सुन्नुहोस् न सुन्नु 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 निर्देशमा कहाँ चल्छ?
ऊर्जा मन्त्री दीपक खड्काको भनाइ के छ भने प्रधानमन्त्रीको निर्देशमा उहाँलाई सरुवा गर्न सकिन्छ, कारवाही गर्न सकिन्छ, हटाउन सकिन्छ।
तपाईँको निर्देशमा यहाँ चल्छ र चल्दैन? तपाईँले कानुनअनुसार चल्नुपर्छ नि। मन्त्रीमण्डलमा पनि निर्देशमा चल्ने होइन कि फलानाको निर्देशन यस्तो गरे भन्ने कुरा त गलत कुरा हो नि। कानुनले के भन्छ? कानुनअनुसार हुन्छ कि? कानुनअनुसार काम गरेको छैन भने कारबाही हुन्छ है। कानुनले तोके अनुसारको त्यो सीमामा नआएर भने कारबाही हुन्छ। कानुनभित्र बसेर काम गरेको छ भने ठिक छ, मलाई मन परेको मान्छेले गरे पनि ठिक छ, मन नपरेको मान्छेले गरे पनि ठिक छ। त्यस्तो हो नि त कुरो, त्यसरी जानु पऱ्यो हामीले।
अब हामी देशको विकासको कुरा गरौँ। प्रधानमन्त्रीको चीन भ्रमणपछि एउटा तरङ्ग नेपाली राजनीतिमा खडा भएको छ, पैदा भएको छ। प्रधानमन्त्री बिआरआई सम्झौता गरेर आउनुभयो, हस्ताक्षर गर्नुभयो, कार्यान्वयनमा जाने भयो। तपाईँ स्पष्ट बोल्ने वक्ता हो एमाले पार्टीभित्र, कम बोल्नुहुन्छ तर स्पष्ट कुरा राख्न तपाईँ माहिर हुनुहुन्छ। आज मलाई बताउनुहोस् त, बिआरआई ऋणमा हो कि अनुदानमा हो?
यो चाहिँ नबुझ्ने मान्छेले सोध्ने प्रश्न भयो है त।
होइन, जनताकोमा दुविधा छ, समस्या छ।
होइन, तपाईँले जे बुझ्नु भएको छ है, फेरि यो म पहिला एउटा चाहिँ डिस्क्लेमर राख्नु पऱ्यो, नत्र फेरि नमजा हुन्छ। तपाईँले जो कुरा बुझ्नु भएको छ, तपाईँले नबुझ्ने मान्छेको नबुझ्ने तरिकाको प्रश्न मलाई सोधिदिनु भयो, त्यस कारणले गर्दा मैले मान्छेले बुझ्ने गरी भन्नु पऱ्यो, होइन त कुरो त्यो हो नि। बिआरआई फ्रेमवर्क कोअपरेसन भनेको ऋण अथवा अनुदान केही पनि होइन, त्यो चाहिँ हाम्रो डालो हो। त्यो डालोभित्र चाहिँ विभिन्न परियोजनाहरू, सहयोगका कामहरू हुन्छन्। ती सहयोगका कामहरू गर्नलाई पैसा लाग्छ। तीमध्ये अहिले चाहिँ यतिखेर चाहिँ हामीले के भनेको छौँ भने यतिखेर चिनले हामीलाई अनुदान दिन्छु भनेको पैसा खर्च गरेका छैनौँ हामीले, हो। त्यस कारणले गर्दा त्यो अनुदानले पुगेसम्मको काम गर्नलाई हामी केही पनि लिँदैनौँ, ऋण लिँदैनौँ भन्यौँ हामीले। त्यस कारणले गर्दा हामीले अहिले यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेको चीन भ्रमणको बेलामा हामीले ऋणसँग सम्बन्धित कुनै पनि परियोजनामा छलफलै गरेनौँ, किनभने प्रत्येक परियोजनामा छलफल, परियोजना वाइज छलफल हुन्छ कि। बिआरआई भनेर भने जुन तपाईँले शब्द प्रयोग गर्नुभयो नि, त्यो फ्रेमवर्कभित्र, त्यो बाकसभित्र रहेको, त्यो बास्केटभित्र रहेको परियोजना प्रत्येकको छुट्टा छुट्टै प्रोजेक्ट बन्छ। प्रत्येक प्रोजेक्टलाई सम्पादन गर्नुको लागि लाग्ने पैसाको हिसाब किताब हुन्छ। त्यो हिसाब किताब गरेर आएको पैसामा यो चाहिँ ऋणमा कि अनुदानमा कि निर्ब्याजी ऋणमा कि अनि सहुलियतपूर्ण ऋणमा कि अथवा चाहिँ कमर्सियल ऋणमा भनी छलफल हुन्छ। हामी प्रत्येक परियोजनामा प्रवेश गर्दा चाहिँ त्यसमा छलफल गर्न चाहन्छौँ। एमाले र काङ्ग्रेसको संयुक्त सरकारको अहिलेको चाहिँ सहमति चाहिँ के हो भने यतिखेर हामीलाई ऋण चाहिएको छैन चाइनासित यतिखेर चाहिँ, किन भन्दाखेरि यतिखेर चिनले दिन्छु भनेकै अनुदान यति धेरै छ कि त्यसबाट प्रस्तावमा रहेको 3 वर्षसम्म गर्नै पर्ने पुग्ने प्रोजेक्टलाई पुग्ने पैसा छ, त्यो चिनिया सरकारले दिन्छु भनेको छ। त्यसमाथि अस्ति फेरि झन्डै झन्डै 10-11 अर्ब घोषणै गरिदिनु भयो राष्ट्रपतिले। 2 अर्ब 70 करोड यो चाहिँ बजेटरी सहायताको किसिमले आयो र 9 अर्ब 50 करोड चाहिँ भनेको विभिन्न परियोजनामा खर्च गर्न मिल्ने गरी घोषणा पनि भयो। यी जम्मै पैसा भएपछि त हामीसित खरबौँ पैसा छ। खरबभन्दा बढी पैसा भएपछि त्यो खरबभित्र रहने प्रोजेक्ट गर्ने हो। त्यो गरिसकेपछि अब 3 वर्षको समय सकिएला, 1.5 वर्ष बाँकी रहेको छ केपी शर्मा ओलीले नेतृत्व गर्ने, त्यसपछि शेरबहादुर देउवाजीको पालो आउँछ। उहाँहरू त्यो सिद्धिसकेपछि त हामी चुनावमा जान्छौँ। चुनावमा गइसकेपछि आउने सरकारले के गर्ने उसको कुरा हुन्छ, किनभने यो बिआरआई सम्झौता हामीले 3 वर्षको लागि गरेका छौँ। 3 वर्षपछि चित्त बुझेन भने यसलाई रद्द गर्न सक्ने भइयो, चित्त बुझ्यो भनेदेखि यसलाई निरन्तर दिन सक्ने भइयो, केही पनि नबोले आफै निरन्तर भएर जाने भयो।
त्यसो 3 वर्षमा ऋण नलिने गरी सम्झौता भएको हो बेजिङमा ठ्याक्कै।
फेरि पनि मैले तपाईँलाई बुझाउन जाने नि क्या हो, हामी
होइन, तपाईँले भन्नुभयो नि त अहिले हामी ऋण लिँदैन भन्नुभयो।
होइन फेरि पनि कहाँनिर रह्यो भने नि तपाईँ फेरि त्यही नजान्ने मान्छेको प्रश्न ल्याउनु भयो कि यहाँ नजान्ने मान्छेले ऋण कि अनुदान भनेर सोधेका छन्, त्यही दिमाग रिङ्गिरहेको छ सबैको कि। हामीले त बास्केटको मात्रै कुरा गऱ्यौँ, यो बास्केटमा ऋण पनि छ, धन पनि छ, सबै थोक छ, प्रोजेक्ट पनि छ। त्यसमध्ये 10वटा प्रोजेक्ट गर्ने मान्छे प्रोजेक्टको कुराकानी गर्दाखेरि के गर्नु त्यसपछि गरौँला भनेर आयौँ नि त हामीले।
त्यसो दसवटा परियोजनामा चाहिँ तपाईँ ऋण पनि लिन सक्नुहुन्छ, बिआरआई सम्झौता भनेको ऋण पनि हो, तर अहिले चाहिँ तपाईँले ऋण लिनु भएन।
यतिखेर पैसा के छ त? हो हामीसित यस्तो यसरी बुझ्नुहोस्, अझ फेरि गलत जान्छ कि तपाईँ यसरी बोल्दाखेरि नि।
ठ्याक्कै जनता जान्न चाहन्छ है।
मैले अहिले भने नि अहिले हामीले बास्केट सम्झौता गऱ्यौँ हो, त्यहाँ
बास्केट सम्झौतामा ऋण छ कि छैन?
बास्केट प्रोजेक्ट छ, त्यसमा
प्रोजेक्टमा ऋण छ कि छैन?
प्रोजेक्टमा के ऋण हुन्छ? प्रोजेक्टमा भने नि प्रोजेक्टमा ऋण पनि हुँदैन, धन पनि हुँदैन, प्रोजेक्ट मात्रै हुन्छ कि। यो टेलिभिजनभित्र तपाईँको स्टुडियोभित्र के के हुन्छ सुन्नु न, म सरल तरिकाले बुझाउँछु कि तपाईँलाई, सुन्नु न सुन्नु, म तपाईँलाई सरल ढङ्गले बुझाउँछु।
होइन, प्रोजेक्टमा पनि त अब ऋण लिनु पऱ्यो भने के गर्ने? जस्तो केरुङ काठमाडौँ रेलको लागि त्यहाँ प्रोजेक्टमा छ 10वटामा।
यो टेलिभिजन स्टुडियो है, यहाँभित्र के के हुन्छ, यहाँ क्यामेरा छ कि छैन, यहाँ प्रश्न सोध्ने छ कि छैन भन्नु अलमल भइहाल्छ कि। यहाँ प्रश्न सोध्ने पनि छ, यहाँ जवाफ दिने पनि छ, यहाँ क्यामेरा पनि छ, यहाँ खिच्ने पनि छ, यहाँ एडिट गर्ने पनि छ, साउन्डको मान्छे पनि छ, छेउमा बसेर रमिता हेर्ने पनि छ। भने जस्तै बिआरआई फ्रेमवर्कभित्र सम्पूर्ण कुरा त्यहाँ लेखिया हुन्छ, प्रोजेक्टका कुरा गरिया हुन्छ कि। प्रोजेक्टका कुरा गरिसकेपछि त्यो प्रोजेक्ट सम्पादन गर्दा प्रोजेक्ट वाइज कुरा हुन्छ कि त्यो जम्मै भनेको नि। जस्तो अब तपाईँले रेलको कुरा गर्नुभयो नि, रेल त अहिले हामी कहाँ छौँ भन्दाखेरि फिजिबिलिटी स्टडीमा छौँ। फिजिबिलिटी स्टडी अनुदानमा गर्ने भनेका छौँ, त्यो चाहिँ 2026मा सिद्ध्याउने भनेको। त्यसपछि कति पैसा लाग्छ, अनि त्यसपछि चिनले हामीलाई अनुदान दिन्छ कि दिँदैन, नदिने रहेछ भने हामी ऋण लिन्छौँ कि लिँदैनौँ, ऋण लिँदैन भने हामी आफ्नै पैसाले बनाउँछ कि बनाउँदैनौँ, त्यसपछि पनि निर्णय हुन्छ त। यसरी बुझ्नु पऱ्यो यसलाई।
त्यसो अहिलेको भ्रमणको कुरा गर्दा, प्रधानमन्त्रीको चीन भ्रमणको कुरा गर्दाखेरि बाहिर जसरी चर्चा सुरु भयो नि त, ऋण र अनुदान दुवैमा सम्झौता गरेर आयो सरकारले, बिआरआई अगाडि बढाउन हस्ताक्षर गर्यो,
उनीहरूले यसो भन्नु पऱ्यो, हामीले अहिलेको संवादमा होइन, यसमा हामीले यसरी भन्नु पऱ्यो कि यो संवादमा हामीले के भन्नु पऱ्यो भने नेपाल सरकारले 2017मा गरिएको एमओयु, बिआरआई एमओयुको फ्रेमवर्क कोअपरेसन चाहिँ अहिले सही गरेर आयो।
त्यसमा सत्यता छ कि छैन?
त्यो फ्रेमवर्कभित्र चाहिँ पूर्वाधारको कुरा पनि छन्, कनेक्टिभिटीको कुरा पनि छन्, शिक्षाको कुरा पनि छन्, स्वास्थ्यको कुरा पनि छन्, सामाजिक सुधारको कुरा पनि छन्। त्यसमा विभिन्न परियोजनामा 10वटा परियोजना अहिले लिस्ट भएको छ। त्यो परियोजनाको लागि चाहिँ सम्पादन गर्नको लागि अब दुईवटा सरकार तयार भएको छन्। त्यो तयार हुँदाखेरि अब प्रत्येकको चाहिँ आफ्नै परियोजना विकास हुन्छ। उदाहरणको लागि टोखा छहरे सुरुङ मार्ग, त्यसको अहिले फिजिबिलिटी त्यसपछि अपरेसनको कुरा आउँछ। फिजिबिलिटी उनीहरूले त्यतिकै गरिदिन्छु भनेको छ, चाइना एडेड अपरेसन गर्नु पऱ्यो, ऋण लिनु पऱ्यो भने लिने कि नलिने निर्णय गर्ने नि, त्यतिखेर सिद्धिगयो नि।
अपरेसन गर्दाखेरि चाहिँ ऋण लिनु पर्यो भने
जहाँ पनि त्यही हो, अमेरिका पनि त्यही हो, भारत पनि त्यही हो, चिन पनि त्यही हो, जापान पनि त्यही हो। जस्तो तपाईँले एमसिसी भनौँ न, एमसिसीमा पनि हामीले के गर्यौँ, 500 मिलियन अमेरिकी डलर पायो होइन हामीले, 500 मिलियन अमेरिकी डलर हामीले अनुदान पाएको। त्यसको शर्त के हो भन्दाखेरि 5 वर्षमा त्यसलाई सक्नुपर्ने। त्यसपछि थप्न के हो त भन्दा त्यसमा 30% जति हामीले पनि थप्नुपर्ने, हाम्रो नेपाली पैसा नै हाल्नुपर्ने भन्ने भयो नि होइन। यदि 5 वर्षमा अब तपाईँले यसलाई कसरी भन्नुहुन्छ, यो अमेरिकी एमसिसी पैसा 500 मिलियन डलर चाहिँ अनुदान भन्नुहुन्छ कि त्यो चाहिँ यसलाई चाहिँ यो धराप भन्नुहुन्छ? मान्छेले त अनेक भन्नु छ, मेरो एङ्गलबाट हेर्दा अनुदान हो, किनभने 5 वर्षमा सक्नुपर्ने हुटुटी लागेको, त्यसमा 30% नेपाल सरकारले हाल्छ, त्यसपछि 500 मिलियन प्लस 30%, त्यसमा 30% भन्ने किसिमले जान्छ भन्ने मेरो आँखाबाट त्यो हो। कसै कसैले बाङ्गा कुरा गर्ने के भन्यो भने 5 वर्षपछि सिद्धिएन भने के हुन्छ भनेर सोध्ला अरे। मैले के भन्नु होला भन्दा 5 वर्षपछि सकेन भने त पैसा फिर्ता जान्छ भन्नु होला अरे। पैसा फिर्ता गयो भने के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ मात्र खर्च भएको हुन्छ, 30% मात्र खर्च भएको हुन्छ। त्यसपछि गलत रहेछ भने निष्कर्ष निकाल्यो भने त्यसमा मैले के जवाफ दिउँ? जवाफ दिन मिल्ने कुरा भयो र यो त काम गर्नु पऱ्यो नि, काम गरेपछि गर्नु पऱ्यो। त्यस्तै हो जुनसुकै ठाउँमा पनि हामी ब्लेन्डेड फाइनेन्सिङ भन्छौँ नि, कहिलेकाहीँ यस्तो शब्द पनि प्रयोग गरेर पाइन्छ अङ्ग्रेजीमा कि त्यो भनेको एकोहोरो मात्रै हुँदैन, लगानीका विभिन्न मोडलहरू हुन्छन्, वित्त प्रणालीको विभिन्न मोडलहरू हुन्छन्। कति चाहिँ सिधै अनुदान दिने हुन्छ, कति चाहिँ अलिकति अनुदान अलिकति ऋण पनि हुन्छ। ऋण पनि विभिन्न टाइपका हुन्छन् कि ऋण पनि कस्तो ऋण हुन्छ, कोही चाहिँ निजी व्यक्तिलाई दिने ऋण हुन्छ। हामीले के गऱ्यौँ त अहिले त्यस्तो ऋणको भन्दा केही पनि गरेनौँ। अहिले हामीले के गर्यौँ भने हामी जम्मै सम्भावनाको ढोका ओपन गरेर आयौँ। हामी अमेरिकासित लिन सक्, नेपाललाई ऋण अनुदान योसित लिन्छु योसित लिन्न भन्ने चाहिँ छनौटको अधिकारै छैन नि। हामी त विकासशील देश हौँ नि त। त्यसमाथि 2 वर्षपछि हामी एक स्तर माथि उठ्छौँ, अल्पविकसितबाट माथि उठ्छौँ। त्यतिखेर विश्व ब्याङ्क, एडिबी, आइएमएफले दिने लोनको पनि भाउ बढ्छ। अहिले उनीहरूले छुटमा दिएका छन्, त्यसमा हामीले छुट दिँदैनन्, अलिकति चर्को मूल्य तिर्नुपर्छ। त्यतिखेर हामीले के हेर्छौँ त? अहिले त हामीले वर्ल्ड ब्याङ्कसित ऋण लिइरहेका छौँ, एडिबीसित ऋण लिइरहेका छौँ, आइएमएफसित ऋण लिइरहेका छौँ होइन। त्यतिखेर ऋण लिँदाखेरि हाम्रो सरकारले, कसैको नेतृत्वमा बन्ला सरकार, त्यो सरकारले हेर्दाखेरि ऋणै लिनु पर्यो पूर्वाधार बनाउनु पर्दाखेरि भन्दाखेरि कुन कुन देशले कति कति प्रतिशतमा ब्याज दरमा पैसा दिने हिसाब गर्दैन र हिसाब गर्छ नि त। कति वर्षको भाकामा दिन्छ त्यो पनि हिसाब गर्छ नि त। त्यो त परको कुरा हो। त्यो परको प्रत्येक प्रोजेक्ट डेभलप गर्दा गरिने छलफललाई चाहिँ अहिले बिआरआई के हो, ऋण हो कि होइन ल भनेर भन्यो भने त बिग्रियो नि।
होइन, बाहिर चर्चा किनभने अब बिआरआईलाई अगाडि बढाउन काङ्ग्रेस एमाले दुवै तयार भएको हो, तपाईँ कार्यदलको सदस्य पनि हो।
सबै तयार, सिङ्गो नेपाल तयार होइन नि। यस्तो यस्तो यसमा थप भन्छु है ऋषिजी, म यसमा थप, म यहाँ कोट अनकोटै भन्छु।
तपाईँले तयार पारेको प्रस्तावमा के थियो भन्दाखेरि विष्णुजी एकदम कोट अनकोट ऋण नलिने भनेको थियो, त्यहाँ अनुदानमा मात्रै सम्झौता गर्ने चीनसँग।
सुन्नु न, यो नमिल्दो प्रश्न भयो कि यो चाहिँ यसो गर्नु कि अहिले तपाईँले भन्नुभयो नि एउटा तपाईँको शब्द मात्र भन्छु है, माइन्ड नगर्नुहोस्। तपाईँले के भन्नु भने यो काङ्ग्रेस र एमाले दुईवटा मिलेर भन्नुभयो नि, सही कुरा। त्यति मात्रै होइन क्या, बिआरआई फ्रेमवर्क कोअपरेसन सहयोग गर्ने मामिलामा नेपालको सबै पार्टी संलग्न, सबै पार्टी। किन प्रश्न गर्नुहोस् मलाई, त्यो कार्यदलमा बस्ने मात्रै संलग्न होइन। किन भन्दाखेरि प्रधानमन्त्री चीन भ्रमणमा जानु अगाडि उहाँले भूतपूर्व प्रधानमन्त्रीहरू, भूतपूर्व परराष्ट्र मन्त्रीहरू, बाल बाल परराष्ट्र मन्त्री, बाल बाल प्रधानमन्त्रीलाई डाक्नुभयो, बाल बाल प्रधानमन्त्रीले डाक्नुभयो र त्यसपछि उहाँले राख्नुभयो हाम्रा विभिन्न विषयहरू छन् मित्र राष्ट्र चीनको भ्रमणको सन्दर्भमा, त्यसमध्ये एउटा चाहिँ बिआरआई फ्रेमवर्क कोअपरेसनको बारेमा पनि हामीले प्रस्ताव अगाडि लैजान खोजेका छौँ, के गरौँ ल भन्नुहोस् भन्नुभयो। प्रत्येक व्यक्तिले है त्यहाँ उपस्थित प्रत्येक व्यक्तिले के भन्नु भने यो गरेर आउने। अनि त्यहाँ पनि कुरा उठ्यो, नबुझ्नेले त्यहाँ पनि सोध्ने भयो नि त, लोन ग्रान्ट सोध्ने भयो नि त। अनि त्यो सोध्नु अगाडि प्रधानमन्त्रीले के भन्नुभयो भने यतिखेर हामी कुनै पनि परियोजनामा सम्झौता गरिरहेका छैनौँ, फाइनेन्सिङ मोडलको बारेमा कुरा गरिरहेका छैनौँ, हामी बिआरआई कोअपरेसन फ्रेमवर्कको बारेमा कुरा गरेर आउनेवाला छौँ र यतिखेर चाहिँ हामी चीनसित अनुदानको मात्र कुरा गर्नेवाला छौँ र त्यो अनुदानले भ्याएसम्म सबै परियोजना चाहिँ हामी चाहिँ सम्पादन गर्ने योजनामा छौँ। उहाँले त्यो भने बडो ठिक कुरा भनेर साथीहरूले भन्नुभयो होइन, हामीले त्यही नै गरेर आयौँ।
तर तपाईँले बिआरआई फ्रेमवर्कको कुरा गर्नुभयो नि त, तपाईँले तयार पारेको प्रतिवेदन अनुसारै भएको हो त बेजिङमा सम्झौता चीनसँग, त्यसमा तलमाथि भएको छैन।
हो, त्यही त हो नि, त्यही नै हो, त्यही नै हो। छैन, केही पनि भएको छैन, केही पनि भएको छैन।
काङ्ग्रेस र एमालेको बिचमा कुनै असमझदारी छैन।
थप तपाईँलाई थप एउटा राम्रो कुरा भनौँ कि यसमा यसरी भन्दा यसरी प्रश्न सोधिदिनु होला अरूलाई पनि। योपल्ट चीन जस्तो शक्तिशाली मुलुकसित सन् 2020देखि आदान प्रदान भएको डकुमेन्टहरू, यस्ता बिआरआई फ्रेमवर्क कोअपरेसन जस्ता डकुमेन्ट भनेको चाहिँ के हुन्छ भने नि, विधि बताएँ है मैले, तपाईँलाई थाहा पनि छ तैपनि बताउँछु। दुई देशको बिचमा, चीन र नेपालको मात्रै होइन, चीन र भारतको पनि यही हुन्छ, चीन र अमेरिकाको पनि त्यही हुन्छ, चीन र के अरे नेपाल र अमेरिका पनि त्यही हुन्छ, नेपाल र जापानको पनि त्यही हुन्छ। द्विपक्षीय कुराकानी गर्दाखेरि यस्ता दस्तावेजहरू, यस्ता डकुमेन्टहरू धेरै अगाडिदेखि ओहोरदोहोर भइरहेको हुन्छ कि प्रत्येक शब्द शब्द हाम्रो मन्त्रालयहरूले हेरिरहेको हुन्छ। जस्तो अहिले तपाईँले सोध्नुभयो नि मलाई रेलको कुरा छ नि त भन्नुभयो नि, हो रेलको कुरा चाहिँ हाम्रो भौतिक पूर्वाधारले हेर्छ, त्यसो अस्पतालको कुरा पनि छ त्यहाँ के, अस्पतालको कुरा छ स्वास्थ्य मन्त्रालयले हेर्छ, त्यहाँ मदन भण्डारी युनिभर्सिटीको पनि कुरा छ, युनिभर्सिटीको शिक्षा मन्त्रालय हेर्छ। यी प्रत्येक मन्त्रालयले आफ्नो पाटोमा परेका त्यहाँ डकुमेन्टको हरेक शब्द शब्द पढेका हुन्छन्। ठिक त्यस्तै उतातिरको सम्बन्धित मन्त्रालयले हेरेका हुन्छन्। त्यसरी ओहोरदोहोर भएर हामीले सुने त प्रचण्डजीकै पालामा यो चाहिँ सम्झौता गर्ने भनेर तयार भएको थियो अरे। मैले कता सुने प्रचण्ड कामरेडले हो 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 म यो बडा राम्रो यो हो, उहाँलाई मैले मेरो चाहिँ यहाँनिर प्रश्न अनि अरू आफ्नो कुरा टुङ्ग्याउँछु है, अनि त्यसमा उहाँको जवाफ पनि दिन्छु।
प्रचण्डले भन्नुभयो त फोटोकपी मैले तयार पारेको प्रस्तावलाई ओलीजीले सम्झौता गरेर आउनुभयो,
त्यसरी ओहोरदोहोर भएको हुन्छ कि म त उहाँको जवाफ दिन्छु म तपाईँलाई अहिले एक मिनट कुर्नुहोस्। ओहोरदोहोर भएका डकुमेन्टहरूमा एउटा शब्द फेर्नलाई पनि सबै च्यानलमा जानुपर्छ। हामीले त सन् 2020देखि यता चलेका कागजमा त्यो त धेरै मोटो डकुमेन्ट थियो, त्यसलाई छरितो बनायौँ, धेरै काट्यौँ। हाम्रो नेपाललाई चाहिने जति अहिले यतिखेर हाम्रो एमओयुमा भएका कुराहरू मात्रै प्रतिबिम्बित हुने गरी फ्रेमवर्क कोअपरेसन डकुमेन्टलाई हामीले फाइनल गऱ्यौँ। त्यो त जम्मै राता पहेँलो बनाएर हामीले मित्र राष्ट्र चिनलाई दियौँ। उनीहरूले त उदारता देखाए, उनीहरूले के भन्यो भने तपाईँहरू यतिसम्म अगाडि आउन चाहनुहुन्छ भने ठिक छ, यद्यपि त्यो बेला बिदाको दिन परेको थिए, दुई दुई दिन बिदा परेको थियो, बिदाको दिनमा राति राति काम गरेर उहाँहरूले हामीले तयार गरेको डकुमेन्टमा चाहिँ उहाँहरूले सहमति जनाउनु भयो। यसको अर्थ छ, मैले यो किन भनिरहेको छु भन्दाखेरि चीन जस्तो, भारत जस्तो, अमेरिका जस्तो, जापान जस्तो शक्तिशाली मुलुकहरूले सामान्यतया हाम्रो जस्तो विकासशील देशका प्रतिनिधिहरूले गरेका संशोधनहरूमा धेरै नाक बजाउने चलन हुन्छ। उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि तपाईँहरू यतिसम्म चाहिँ आउनु तयार हुनुहुन्छ, यही नै ठिक छ, कोअपरेसन भनेको दुवैलाई सहज हुने गर्नुपर्छ भन्नुभयो। त्यस कारणले गर्दा यसमा त हामी थ्याङ्कफुल नै हुनुपर्छ, धन्यवाद नै ज्ञापन गर्नुपर्छ उदारताको लागि। जहाँसम्म तपाईँले अहिले भन्नुभयो फोटोकपीवाला छ नि, मेरो यसमा सानो प्रश्न मात्रै छ। हामीले फोटोकपीमा सही गरेर आयो भनेर भन्नेले ओरिजिनल कपी तयार गर्ने किन नगरेर त सही, के यो गलत भन्नु पऱ्यो उहाँले होइन? हामीले सही गरेको फोटो, म फोटोकपी नै मान्छु है, किन 20देखि अहिलेसम्म त्यही कागज त हो नि, नयाँ हो।
नयाँ कुरा छैन। मैले जे प्रस्ताव तयार पारेको थिएँ त्यही गरेर आउनुभयो।
अनि
केपी शर्माले ठुलो उपलब्धि होइन भन्नुभएको छ प्रचण्डले।
उहाँहरूले त्यो उपलब्धि नहुने भएर सही नगरे हो त्योभन्दा अगाडि, त्यो त भन्नु पऱ्यो नि। बिआरआई उपलब्धि होइन भनेर भन्नुभयो भनेदेखि म मान्छु उहाँको कुरा। बिआरआईको सही चाहिँ उपलब्धि हो भनेदेखि त्यो फोटोकपीमा चाहिँ हामीले सही गऱ्यौँ, ओरिजिनल कपी बोकेर प्रचण्डजी कहाँ भाग्नु भएको त? किन भागे त ओरिजिनल कपी बोकेर? उहाँले सही गर्नु पर्दैन? ओरिजिनल कपी भए मान्छेले ओरिजिनल कपी बोकेर भाग्ने, उहाँ बेपत्ता हुने, अनि हामी नयाँ सरकारमा आउने फोटोकपीमा सही गर्नु पऱ्यो नि त, पऱ्यो नि। तर ठिकै गरेछौँ नि होइन, फोटोकपीमा सही गरेँ बेठी गरेँ त भन्नु भएन नि उहाँले।
कि बेठिक गर्नु भन्नुभयो? बेठिक गरे भन्नुभयो भने चाहिँ मैले अहिले सोधे उठाएको प्रश्न गलत भयो, उहाँले ठिक गरेर ओरिजिनल कपी लुकाउनु भएको छ, हामीले नचाहिँदो काम गऱ्यो भनेर भन्नु पर्ला। उहाँले त्यो त भनिरहनु भएको जस्तो त लाग्दैन, हामीले गरेको सम्झौता गलत हो भने भन्नुभयो जस्तो त लाग्दैन। भन्नुभएको छ भने बहस गरौँ ल त्यहाँ पनि यो किन सही छ भनेर। होइन भने त्यसले फोटोकपी सही गर्यो भनेर भन्ने कुनै पनि नेताले ओरिजिनल कपी खल्तीमा हालेर कहाँ भाग्यो? मेरो प्रश्न त यति मात्रै हो, त्यसको जवाफ उहाँहरूले दिनुपर्छ।
बीआरआई सम्झौता भयो, हस्ताक्षर भयो, यो नेपालको हितमा छ भनेर तपाईँहरू भनिरहनु भएको छ।
एकदम हितमा छ।
नेपालको विकास र समृद्धिमा यसले फड्को मार्छ भन्ने तपाईँहरूको प्रस्ताव,
हो हो हो, चीन र नेपालको सहयोगमा यसले फड्को मार्न मद्दत पुर्याउँछ र यो एकदम जरुरी थियो। यो अगाडि नै सही हुनुपर्थ्यो, अगाडिका सरकारहरूले ढिलो गरेर बेठी गर्नुभएको हो। उहाँहरूले गरेको गृह कार्यमा हामीले थपथाप गऱ्यौँ।
यसको जस प्रधानमन्त्री केपी शर्मा ओलीलाई जान्छ बीआरआई सम्झौता कार्यान्वयनमा।
होइन मुलुक होइन, नेपालले यसको जस लिन्छ, हाम्रो प्रधानमन्त्रीले यसै जस लिइहाल्नुहुन्छ, उहाँले नेतृत्व गर्नुभएको हो। किनभने हामी एक्लै त जस लिइरहेको छैनौँ नि, हामी चाहिँ फोटोकपीमा सही गरेको ओरिजिनल कपी हराएको भनेर त्यहाँ किचिच गरेर बसिरहेको छैनौँ कि। नेपाललाई फाइदा हुन्छ भने सबैले राम्रो मान्नु। अहिले मैले भनेँ नि, इन्क्लुडिङ प्रचण्डजी, उहाँ पनि त पूर्व प्रधानमन्त्री त हो नि, उहाँले पनि गर्नुपर्छ भनेर आउनुभएको थियो। मलाई हाँसो उठेको थियो त्यतिखेर, आफू खल्तीमा हालेर जाने बुढा सही नगरेर आउने भने जस्तो लागेको थियो मलाई त्यो मिटिङमा बस्दाखेरि है, लाग्छ चाहिँ। तर उहाँले त्यहाँ पनि गर्नुहुन्न भन्नुभएको थिएन प्रचण्डजीले पनि, होइन। गरेर आएपछि धन्यवाद भनेर आउनुपर्ने हो, धन्यवाद।
तर के गर्नुहुन्छ उहाँले भने होइन भने भारतीय पत्रकारलाई अखबारलाई अन्तर्वार्ता भने होइन भने चिनिया कार्ड प्रयोग गर्ने प्रधानमन्त्री भनेर
फेरि अब ठुलो नेतालाई टिप्पणी गर्नुपर्ने नगरौँ होला, भयो छोडिदिउँ उहाँको कुरा। उहाँ बेला बेलामा यस्तो नचाहिँदो कुरा भनिरहनुहुन्छ, यसमा हामी चित्त नदुखाउँ, हो छोडिदिउँ।
देशको प्रधानमन्त्रीलाई उहाँले चिनिया कार्ड प्रयोग गर्यो भनेर भन्नुभयो नि त।
तपाईँ हामी जतिको सचेत मान्छेले त यस्तो शब्द प्रयोग गर्नुहुन्न नै भन्छौँ नि त, होइन? तपाईँ नि भनिरहनु, म नि भनिरहेको छु। उहाँले किन प्रयोग गर्नुभयो त्यस्तो शब्द? एकचोटि डाकेर सोध्नुपर्छ तपाईँले, एकचोटि यसै गरी अब उहाँलाई त्यहाँ नडाक्नुहोस्, प्रधानमन्त्री भइसकेका मान्छे उहाँ घरमै गएर एउटा अन्तर्वार्ता लिनुहोस्, यो प्रश्न चाहिँ सोध्नुहोस् ऋषिजी तपाईँले उहाँलाई। त्यो ओरिजिनल कपी कहाँ राख्नु भएको थियो त्यो पनि सोधिदिनु होला मेरो तर्फबाट। हामीले त फोटोकपीमै सही गरेर आयौँ, फोटोकपी सही थियो भने ओरिजिनल कपी लुकाएर देशलाई किन क्षति पुर्याएको थियो पनि सोधिदिनुहोस्। सँगसँगै मुलुकको राष्ट्रिय हितको लागि एक हुनुपर्ने ठाउँमा चाहिँ यस्तो चाहिँदो नचाहिँदो विभिन्न मिडियालाई अन्तर्वार्ता दिनु राम्रो हो र प्रधानमन्त्री भइसकेका मान्छेले यो चाहिँ सोधिदिनु होला तपाईँले मेरो तर्फबाट।
त्यसो काङ्ग्रेस एमाले गठबन्धनमा समस्या छैन बीआरआई लिएर,
छैन छैन, केहीमा पनि समस्या छैन, कुनै पनि विषयमा छैन, छैन छैन।
कुनै पनि विषयमा समस्या छैन। यो गठबन्धन पुरा अवधि 84सम्म जान्छ, चुनावसम्म जान्छ,
अब चुनावसम्म यसले चुनाव गराउँछ। मैले
तर आफै ढल्छ प्रचण्डले सरकार भनेर भनिरहनु भएको छ।
होइन चुनावपछि त आफै ढलिहाल्छ नि, अर्को आउँछ फेरि, त्यो त सही कुरा हो। त्यो फेरि चुनावसम्म यही सरकार रहन्छ, त्यसमा पनि दुईजना प्रधानमन्त्री हुन्छन्। 1.5 वर्ष अब केपी शर्मा ओली प्रधानमन्त्री रहनुहुन्छ, त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ, उहाँको नेतृत्वमा चुनाव हुन्छ, त्यो चुनावी सरकारमा हामी पनि हुन्छौँ, एमाले पनि हुन्छौँ, अहिलेको सत्ता साझेदार दल पनि हुन्छ। अनि त्यसले ल्याएको परिणामको आधारमा नयाँ सरकार बन्छ, यो सरकार ढल्छ। सही कुरा हो त्यो।
अनि प्रधानमन्त्रीको भारत यात्रा कहिले हुन्छ?
भारत यात्राको सन्दर्भमा चाहिँ जहिले निम्ता आउँछ तहिले हुन्छ, निम्ता त
सम्भावना छ कि छैन? प्रधानमन्त्री जाने होला त सुरु भएको छ त, पुसमा जाने माघमा जाने,
सबै कुरा सम्भावना अनन्त छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि आवश्यकताले हुने हो, हाम्रो मात्र कुरा हुँदैन यसमा, भारतीय नेताहरूको फुर्सदको कुरा पनि हुन्छ। र कुनै विषय प्रधानमन्त्री तहमै छलफल गर्नुपर्ने भयो भने भ्रमण हुने हो। भेटघाटको कुराको त प्रब्लम भएन, किन पहिल्यै भेटिसकेका छौँ हामीले। भारतीय प्रधानमन्त्रीज्यूलाई हामीले न्युयोर्कमै भेट्यौँ, त्यहाँ पनि आधा घन्टा कुराकानी भयो, तपाईँहरूले न्युजै दिनुभएको छ। दुईवटा प्रधानमन्त्रीले आफ्नो मनका कुरा
त्यतिखेर भएको कुराकानी के के हो? तपाईँ त साथमै हुनुहुन्थ्यो भेटवार्तामा।
त्यो होइन कि
ठ्याक्कै भन्नु त सम्बन्धको कुरा गर्दा नेपाल भारत सम्बन्ध कस्तो छ आज?
नेपाल भारत सम्बन्ध राम्रो बनाउनुपर्छ भन्ने सहमति भयो दुईवटा प्रधानमन्त्रीको त्यतिखेर, बडा एकदम राम्रो बनाउनुपर्छ।
नेपाल भारत सम्बन्ध राम्रो बनाउनु।
अब प्रधानमन्त्री मोदीले चाहिँ हाम्रो प्रधानमन्त्रीलाई बधाई दिनुभयो, हाम्रो प्रधानमन्त्रीले भेट्दा खुसी व्यक्त गर्नु, त्यही त हो नि मित्रता भनेको।
तर डाक्टर आरजु देउवा परराष्ट्र मन्त्री चिन जाँदा पनि उहाँ अगाडि अगाडि, भारत जाँदा पनि उहाँ अगाडि अगाडि, फेरि भारतमा हुनुहुन्छ उहाँ। यो प्रधानमन्त्रीको भ्रमणको तयारी हो?
परराष्ट्र मन्त्री भनेको पदै त्यस्तै हो, उहाँहरूको काम धेरै नेपालमा हुँदैन, विदेशमै हुन्छ। तपाईँले गृहमन्त्री विदेशमा गइरह्यो भने चाहिँ क्वेसन गर्नुहोस्, परराष्ट्र मन्त्री देशमा मात्रै बसिरह्यो भने क्वेसन गर्नुहोस्, परराष्ट्र मन्त्री पटक पटक विदेश गयो खुसी व्यक्त गर्नुहोस्। हाम्रो परराष्ट्र मन्त्री स्वीकार्य हुनुहुन्छ। उहाँले भारतमा पनि आफू परराष्ट्र मन्त्री भएपछि नेपाल भारत सम्बन्धलाई बलियो बनाउनलाई गएर भ्रमण गर्नुभयो र भारतीय सरकारले उहाँलाई उच्च तहको महत्त्व दियो, हाम्रो सरकारलाई स्वीकार गर्यो। त्यसकै परिणामस्वरूप हामीले न्युयोर्कमा दुईवटा प्रधानमन्त्रीको भेटघाट गरायौँ, कुराकानी भयो, साइडलाइन मिटिङ भयो, तपाईँहरूले न्युज दिनुभएको छ। त्यसपछि उहाँ व्यस्त हुनुहुन्थ्यो, व्यस्त हुँदाहुँदै पनि चिनमा सुन्नु न, चिनमा चाहिँ अब प्रधानमन्त्रीको तयारीको लागि जानुभयो।
अहिले नयाँ दिल्लीमा हुनुहुन्छ परराष्ट्र मन्त्री?
अहिले त दिल्लीमा बाटो पारेर आउनुभयो, त्यहाँ एउटा कार्यक्रम छ, यो हाम्रो काठमाडौँ युनिभर्सिटी र भारतको एउटा संस्थाले एउटा कार्यक्रम राखेको छ, त्यसमा भाग लिन उहाँ चिफ गेस्ट हो, त्यहाँको एउटा कार्यक्रम भाग लिन जानुभएको, त्यति मात्र छ।
प्रधानमन्त्रीको भ्रमणको तयारीको लागि होइन, गृह कार्यको लागि होइन।
त्यो जिम्मामा जानुभयो होइन अहिले उहाँ।
अहिले त उहाँ चाहिँ, उहाँलाई त अर्कै जिम्मा थियो त, अहिले उहाँ युरोपमा हुनुहुन्थ्यो। युरोपबाट चाहिँ हाम्रो काठमाडौँ युनिभर्सिटी र भारतको एउटा संस्थाले आयोजना गरेको कार्यक्रममा उहाँ चिफ गेस्ट भएकोले बाटो पारेर त्यहाँ कार्यक्रममा भाग लिएर आउने हो, त्यति मात्रै हो।
त्यसो अहिलेसम्म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई निम्ता छैन भारत भ्रमणको आजको दिनसम्म।
हामीले भारतको प्रधानमन्त्रीलाई निम्ता गरेका छौँ र उहाँले उपयुक्त समय आउँछु भन्नुभएको छ। ठुला देशका नेताहरूको समय एकदम व्यस्त हुन्छ र हाम्रै देशको नेताहरूको समय एकदम व्यस्त हुन्छ र दुई थरीको सहमति हुने नै हो, आवश्यकताले हुने हो। मैले अहिले बताएँ नि तपाईँलाई, जतिखेर आवश्यक पर्छ त्यतिखेर कुनै पनि बेला भ्रमण भइहाल्छ। भ्रमण हुँदाखेरि हामी मजासँग औपचारिक सार्वजनिक गरिहाल्छौँ, छ्याछ्या छुसु केही पनि गर्नै पर्दैन यस्तोमा।
तर चीनसँग बिहारे गरेर भारत रुष्ट भएको, असन्तुष्टि व्यक्त गरिरहेको कुरा बाहिर आएको छ नि, त्यसमा कति सत्यता छ?
यस्तो कुरा त हामीले चर्चा पनि गर्नु हुँदैन, किन भन्दाखेरि हामी छिमेकी देशहरूको एउटा छिमेकीसित गरेको सम्बन्धको बारेमा अर्को छिमेकीले के गर्यो भनेर टाउको देखाउने, अर्को छिमेकीसित अर्कोले के भन्यो भनेर चर्चा गर्न थाल्यौँ भने सम्बन्धलाई त्यसलाई राम्रो गर्दैन। हामीले हाम्रा छिमेकीहरूको चासोलाई ख्याल गरिदिनुपर्छ। भारतको चासो के हो, जायज चासो हामीले ध्यान दिनुपर्छ। चिनको जायज चासो के हो त्यो हामीले ख्याल गर्नुपर्छ। पश्चिम देशहरूको जायज चासो के हो त्यो हामीले ख्याल गर्नुपर्छ र हामीले आफ्नो राष्ट्रिय स्वार्थ के हो त्यो बुझ्नुपर्छ र आफ्नो मुलुकलाई हित हुने गरी काम गर्नुपर्छ। त्यस कारणले गर्दा हामीले चिनसित सम्झौता गर्दा अरू देशलाई हेरेर गर्दैनौँ, नेपाललाई हेरेर गर्छौँ। हामीले भारतसित सम्झौता गर्दा अरू देशलाई हेरेर गर्दैनौँ, नेपाललाई हेरेर गर्छौँ। अमेरिकासित सम्झौता गर्दा हामीले अरू देशलाई हेरेर गर्दैनौँ र एउटा चाहिँ स्वतन्त्र देश भएकोले अमेरिका र नेपालको चासोलाई र नेपालको हितलाई हेरेर गर्छौँ र हामीले गरेका सम्झौताबाट अरू कसै पनि मुलुकलाई चाहिँ असर पर्दैन। किन भन्दाखेरि हाम्रो कोही पनि शत्रु छैन। दुनियाँमा त यो मेरो शत्रु राष्ट्र, त्यो मेरो मित्र राष्ट्र भन्ने हुन्छ नि। नेपालको त नारै छ, परराष्ट्र नीतिको नारै के हो भने सबैसित मित्रता छैन कोहीसित शत्रुता, त्यस्तो छ। त्यस कारणले गर्दा हाम्रो कोही शत्रु नभएकोले हामीले सबैको हितलाई, सबैको चासोलाई ख्याल गर्छौँ र आफ्नो हितलाई ध्यान दिन्छौँ।
विष्णु, कुनै पनि प्रधानमन्त्री सफल हुन उसको टिम चाहिन्छ। तपाईँ प्रधानमन्त्रीको मुख्य राजनीतिक सल्लाहकार, प्रधानमन्त्रीले यो देश बनाउनलाई जुन किसिमको मास्टर प्लान बनाउनुहुन्छ नि, त्यसमा चाहिँ प्रधानमन्त्रीको टिमले असहयोग गर्ने अथवा टिम असफल बन्ने र प्रधानमन्त्री पनि असफल बन्ने सम्भावना कतिको देख्नुहुन्छ?
त्यस्तो हुँदै हुँदैन नि। टिमले असहयोग गर्यो भने त्यो टिम आउट गर्दै भइहाल्यो। त्यसमा चाहिँ फेरि नियम कानुन हेर्नु पर्दैन कि प्रधानमन्त्रीको सल्लाहकार इत्यादि टिमहरू जुन छ नि त्यसलाई विदा गर्नको लागि नियम कानुन हेर्नु पर्दैन। त्यो असहयोग भयो भने प्रधानमन्त्रीले आउट गरिदिइहाल्नुहुन्छ। अनि प्रधानमन्त्रीले असहयोग गर्ने मन बनाएर कोही त्यो टिममा जान आवश्यकै हुँदैन, त्यो सिद्धिहाल्यो। मन्त्रीमण्डलको सन्दर्भमा उहाँहरूको पर्फर्मेन्स हेरेर गर्ने हो। प्रधानमन्त्री हरेक दिन रेटिङ गर्नुहुन्छ र चाहिँ चित्त बुझ्ने डाकेर तपाईँ छोड्नुहोस् भनिदिनुहुन्छ, सिद्धिहाल्यो। त्यस कारणले गर्दा नराम्रो, अहिले मैले बताइसकेँ त, नराम्रो काम गरे भए त बिदा गरिहाल्नुहुन्थ्यो नि।
मन्त्रीहरूले राम्रो काम गरेका छन्, भाइ छैन मन्त्रीले,
सबैको स्थिति त्यही त छ नि अहिले।
तर मन्त्रीहरू हट्ने कुरा फेरबदल गर्ने कुरा बाहिर आइरहेछ।
यो त हाम्रो त हल्ला बजार छ हेर्नुहोस् है। अब एउटा पुरानो कुरा दोहोऱ्याउँ है। अब सरकार बन्दी भयो भन्नासाथ यसले शपथ ग्रहणै लिन सक्दैन, विश्वासमतै पाउँदैन भन्ने भयो। विश्वासमत आयो, विश्वासमत आइसकेपछि दसैँ कट्दैन भन्ने आयो। दसैँ र सरकारको बिचमा फेरि एउटा बाढी पहिरो आयो है, बाढी पहिरोले नै यसलाई बगायो भन्ने आयो। दसैँ कटेपछि अब तिहार कट्दैन भन्ने आयो, तिहारपछि छठ कट्दैन भन्ने आयो, छठ उधौली उभौली पनि सिद्धिसकेपछि अहिलेको अवस्थामा आएपछि चाहिँ मन्त्रीका चाहिँ हल्ला सुरु भएको छ। अब सरकारको चाहिँ हल्ला सिद्धियो। त्यस कारण यस्तो हल्ला त हाम्रो बजारमा आइरहेको छ। तपाईँ हामी जस्तो बुझ्ने मान्छेले यस्तो हल्लाको बारेमा छलफल चर्चा गर्न आवश्यकता छैन।
त्यसो मन्त्रीहरू हट्दैन अहिले तत्कालै, सम्भावना छैन।
किन हटाउनु परेको छ र अहिले मन्त्रीहरू हटाउनु पर्ने जरुरी नै छैन। उहाँहरू काम गरिरहनु भएको छ।
मन्त्रीहरूले काम गर्न सकेनन् भने, पर्फर्मेन्स दिन सकेनन् भने जनताको चाहना अनुसार।
काम गर्न जतिखेर उहाँले जति समय उहाँहरूले काम गर्न सक्नुहुन्छ त्यही समय उहाँहरू आफै हट्नुहुन्छ अथवा प्रधानमन्त्री हटाउनुहुन्छ नि। अहिले त त्यो विषय नै छैन।
प्रधानमन्त्री भन्नुभएको छ म भ्रष्टाचारीलाई छोडिदिनु भन्नुभएको छ, क्याबिनेटमा छ नि भ्रष्टाचारीहरू छैनन्।
हो, छोडिँदैन। भए भए त छोडिँदै छोडिँदैन थियो नि, राखिन्थ्यो र राखिँदै राखिँदैन भनिसक्नु भएको छ प्रधानमन्त्रीले। भ्रष्टाचारीको मुख पनि हेर्दैन, छोडिदिनु भन्नुभएको छ, आफू पनि गर्दिनँ भन्नुभएको छ। भ्रष्टाचारी फेला पऱ्यो त कहाँ बाँकी राखिन्छ त? अघि नै भनिनँ मैले, सामान्य केस रहेछ, मुद्दा लाग्ने नै केस रहन्छ। त्यस्तोमा त हामीले मन्त्रीलाई बिदा गऱ्यौँ, हाम्रो एकजना नेतालाई बिदा गऱ्यौँ कोशी प्रदेशको। हामी त छोड्दैनौँ नि कसैलाई पनि।
तर अख्तियारलाई चाहिँ नि बलियो बनाउनु कुरामा प्रधानमन्त्रीले चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिका मान्छेहरूलाई बोलाएर सोधपुछ गर्नुभयो, त्यो कानुन चाहिँदैन, हदम्याद राख्नुपर्छ।
यो तथ्य नै गलत भयो, यो तथ्य नै गलत भयो।
बाहिर चर्चा भएको छ है,
प्रधानमन्त्रीले राज्य व्यवस्था समितिलाई डाक्नु पनि भएको छैन, भेट्नु पनि भएको छैन,
सांसदहरूले बोलाएको होइन बालुवाटारमा, सत्तापक्ष सांसदहरूलाई।
बोलाएको छैन, कसैलाई नै बोलाएको छैन, बोलाउनु पर्ने आवश्यकता नै भएन। प्रधानमन्त्रीले आवश्यक पर्दा समितिमै जानुहुन्छ नि, समितिले डाक्छ नि त। त्यहाँ त अहिले प्रधानमन्त्रीको तर्फबाट चाहिँ गृहमन्त्रीले प्रतिनिधित्व गरिरहनु भएको छ। त्यहाँ त पार्लियामेन्ट्री समिति भने त मन्त्री हाबी हुने ठाउँ होइन नि।
त्यहाँ सांसद हाबी हुने ठाउँ हो।
तर क्याबिनेटको निर्णयहरू चाहिँ अब त्यसमा मन्त्रीको प्रधानमन्त्रीको भूमिका हुन्छ, त्यसमा चाहिँ अब अख्तियारले छानबिन गर्न पाउनुपर्छ भन्ने अहिले प्रस्तावमा एमाले सहमत छ, सरकार सहमत छ, प्रधानमन्त्री तयार हुनुहुन्छ।
यस्तो हो क्या कुरो। त्यो त सांसदलाई सुन्नुपर्छ, छलफल के छ उहाँहरूले गरिरहनु भएको छ, नटुङ्गेको कुरामा बोल्न मिल्दैन होइन। उहाँहरूलाई बहस गर्न दिउँ न, सांसदहरू हुनुहुन्छ, हामीभन्दा जान्ने मान्छे, जनताले चुनेको मान्छे समितिमा बसेर बहस गरिरहनु भएको छ, उहाँहरूको काम हो त्यो, उहाँहरूको बिजनेसमा हामी किन हात हाल्ने होइन। सरकारले चाहिँ बनेको कानुनको आधारमा काम गर्ने हो, जे कानुन बन्छ त्यसको आधारमा गर्ने। कानुन बनाउने काम पार्लियामेन्टको, हामी शक्ति पृथकीकरणको सिद्धान्तमा छौँ है ऋषिजी, यति बुझ्नुहोस्। पहिला कानुन बनिसकेपछि अब हाम्रो व्यवस्थापिका कतिखेर पार्लियामेन्ट बलियो हुन्छ भन्दा कानुन बनाउँदा ऊ धाधा हुन्छ क्या, उसले कसैको मुख हेर्दैन, त्यतिखेर उसलाई कसैको अङ्कुश लाग्दैन, उसले आफै काम गर्छ। कानुन बनेपछि त्यही कानुन चाहिँ फेरि सरकारले लागू गर्छ, त्यतिखेर अनि सबै निरीह हुन्छन् कानुनको अगाडि है। कानुन बेठिक तरिकाले लागू गर्यो भने फेरि त्यतिखेर न्यायालय जाग्छ है, उसले यो बेठिक लागू गरिस् तैँले भनेर उसले त्यहाँबाट गर्छ। हाम्रो नियन्त्रण र सन्तुलनको विधि त्यो हो नि त। त्यस कारणले गर्दा विधेयकमा छलफल भइरहेको बेलामा सरकार त बोल्दै बोल्दैन, सरकार त त्यहाँ त अभियुक्तको रूपमा गएर जवाफ दिन्छ के। हरेकचोटि मान्यजीहरूले डाक्नुहुन्छ, यो के हो, यस्तो हुँदैन भन्नुहुन्छ, सरकारसित बयान लिनुहुन्छ, चित्त बुझे त्यो राख्नुहुन्छ, चित्त नबुझे त्यसलाई नमानिकन आफ्नो कुरा राख्नुहुन्छ। सरकारले आदेश दिन सक्दैन नि त्यहाँनिर त। सांसदहरू त संसदीय समितिमा त फुकाफाल कुरा गर्न पाउनुहुन्छ त उहाँहरूले। हुइप लाग्ने ठाउँमा मात्रै हो दलको योजना अन्तर्गत चल्ने, अरू ठाउँमा त प्रत्येक सांसदको आफ्नो विवेक हुन्छ र उहाँहरूले पोलिटिकल गाइडेन्स जे बोक्नु भएको छ त्यसको आधारमा आफ्नो दलको तर्फबाट बहस गर्नुहुन्छ। कतिपय कुरा साझा नीति पनि बनाउनुहुन्छ उहाँहरूले। त्यो हो नि त कुरो। हामीले त विधि नबुझेर नि कहिलेकाहीँ चाहिँ मिडियामा आएको हल्लाले हामीलाई चाहिँ हैरान पारिदिन्छ कि। मिडियामा त किसिम किसिमको हल्ला आउँछ। अहिले मैले भनिहालेँ नि, एउटा चाहिँ फेक न्युज बाहिर एउटाले हालिदिन्छ, सोसियल मिडिया भन्ने अनसोसल काम गर्ने ठाउँबाट, त्यसो एउटा पानी अनलाइनले त्यसलाई साँच्चैकै हो जस्तो ल्याइदिन्छ। दुई ठाउँ छापेपछि त्यो ठाउँमा मेन स्ट्रिम मिडियामा त्यो छिर्छ, मेन स्ट्रिम मिडियामा छिरेको कुराले चाहिँ हामीले पत्याइदिन्छौँ कि। किनभने म केटाकेटी हुँदाखेरि गाउँमा बहस भयो भने के हुन्थ्यो भने होइन होला भन्यो भने गोर्खापत्रमा छापिएको कुरा कसरी होइन भन्छ त भनेर भन्थे नि। मिडिया भन्ने कुरा त्यति पावरफुल हुन्छ। त्यो बेला गोर्खापत्र नै बलियो थियो, त्यसको कुरा आउँथ्यो। अहिले थुप्रै मिडिया छन्, त्यसको नै अहिले माथि आएर गलत सूचना फैलाउने सञ्जाल अहिले हाबी भयो। त्यो चाहिँ हामीले क्लियर गर्न सकेनौँ कि अघि नै हामीले बहस गरिसक्यौँ यो विषयमा।
सामाजिक सञ्जाललाई अब तपाईँहरू अनुगमन गर्नुपर्छ भन्ने पक्षमा हो, सरकार त्यसको तयारीमा हो।
हामी त सामाजिक सञ्जाललाई पनि आफैलाई पनि स्वनियमन गर्नुपर्छ नि, सबैमा पर्छ। तपाईँ यहाँ बस्दाखेरि तपाईँहरू म कुरा गर्दाखेरि कति सेल्फ सेन्सर भएर गएको छौँ, मलाई मुखमा आएको जम्मै मैले बोलेको छु र छैन नि। यति बोल्दा त कतिपय कुरा बेठिक बोल्यो भने क्वेसन उठ्छ होइन र? तपाईँले सोध्ने प्रश्नमा मैले दिने जवाफमै यहीँ त हामी स्वनियमन गरेनौँ भने हामी कारबाही टिप्पणीको चाहिँ भागी बन्छौँ भने सबैले पर्छ त। त्यो त समाज त अराजक होइन नि। समाज व्यवस्था भनेको के हो भन्दाखेरि एउटा विधि बनाउने, त्यो विधि अनुसार सबै चल्ने हो।
नेपाल कम्युनिस्ट पार्टी एमाले आज पपुलर भोट पाएर देशको नेतृत्व गरिरहेछ, दोस्रो पार्टी।
ठिक हो।
तर सरकार बनेपछि एमाले कमजोर भयो प्रचण्डको भनाइ, धक्का लाग्यो काङ्ग्रेस एमालेलाई यसपटकको स्थानीय तहको उपनिर्वाचनमा।
10वटा वडाको चुनावमा वडा अध्यक्ष जितेर देशै खाएँ भन्ने भने त यो त आत्मरति भयो। उहाँ जस्तो ठुलो नेताले यस्तो बोल्न मिल्दैन। हाम्रो गाउँतिर अर्कै खालको उदाहरण दिन्छ, यो भन्न मिल्दैन, अलि म सेल्फ सेन्सर हुन्छु यहाँ है, के को तातो भने होइन, त्यस्तो शब्द चाहिँ मैले प्रयोग गर्न नि मिल्दैन।
प्रचण्डको भनाइ छ अब आगामी निर्वाचनमा पहिलो पार्टी बन्ने एमालेलाई हराउने।
हामी सेल्फ सेन्सर नै हुनुपर्छ। जब 10वटा वडाको चुनाव जितेर चाहिँ मैले संसार खाएँ, म चाहिँ विश्वविजेता भएँ भनेर भन्न थाल्यो भने त राजनीतिमा योभन्दा केटाकेटीपन के हुन्छ र? त्यही ठुलो नेताले नभने भए राम्रो हुन्थ्यो। मैले त यति मात्रै भन्न सक्छु।
सरकारमा गएपछि एमाले अनपपुलर भएको होइन, कमजोर भएको होइन।
एमाले हिजो जस्तो थियो आज पनि त्यस्तै छ। एमालेको जे विषयमा पपुलारिटी हुनुभयो त्यसमै पपुलर छ, जे विषयमा एमाले टिप्पणी भयो त्यसमै टिप्पणी छ। हामी हाम्रो पोजिसन टिप्पणी आयो भने छोड्दैनौँ, गलत कुरा बोलेको रहेछौँ भने जनताको टिप्पणीपछि हामी सुधारिहाल्छौँ। एमाले अनपपुलर हुनुपर्ने कामै गर्दैन।
त्यसमा एमाले भित्र अब केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ, विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउनुपर्छ भन्ने मत पनि देखिन थाल्यो नि, त्यसमा कति सत्यता छ?
यो पनि फेरि तपाईँ पानी अनलाइनको कुरामा आउनुभयो, यतै जाग्दैन। आज कति हामी पानी अनलाइन कुरा गऱ्यौँ है, पानी अनलाइन र होइन
होइन, विद्यादेवी भण्डारीलाई तपाईँहरू पार्टीमा नल्याउने सक्रिय राजनीतिमा,
उहाँ हाम्रो राष्ट्रपति हो, पूर्व राष्ट्रपति हो, त्यसको आफ्नै नियम छ, त्यसको बारेमा हामीले टिप्पणी गर्न मिल्दैन है।
त्यसो पार्टी राजनीतिमा विद्यादेवी भण्डारी अहिले आउनुहुन्न,
त्यस्तो विषयमा हामीले टिप्पणी गर्न मिल्दैन, त्यो संवैधानिक ठाउँ हो, त्यसको बारेमा हामीले बोल्न मिल्दैन। तपाईँले नि मिल्दैन, मैले नि मिल्दैन। भूतपूर्व राष्ट्रपतिको बारेमा, बालवाला राष्ट्रपतिको बारेमा तपाईँ हामी को हो यहाँ टिप्पणी गर्न मिल्दैन।
तर राजनीतिमा आउन थाले नि त। पूर्व उपराष्ट्रपति आउँदै हुनुहुन्छ नन्दबहादुर पुन।
त्यसमा टिप्पणी गर्ने गर्लान्, समर्थन गर्ने गर्लान्, त्यसमा हामी किन बस्छौँ? तपाईँको केही मत छ भने राख्नु होला, म सुन्नु होला, मेरो केही भए मत भए म राखौँला। अहिले मेरो केही पनि मत छैन।
एमालेमा गुट छैन अहिले,
एमालेमा किन गुट बनाउनु पऱ्यो? गुट हुनलाई त पहिलाको लफडावाला गइहाल्नुभयो साथीभाइहरू, ठुल्ठुलो मान्छे। अब हामी सबै केपी कम्युनिटीको कार्यकर्ता छौँ।
पहिलाको मान्छेहरू फेरि आउने हो कि गएका मान्छेहरू, माधव नेपाल, झलनाथ खनाल, रामकुमारी झाँक्री,
आउनु पनि होइन, आउनेलाई त होइन, आउनेलाई त स्वागत गरिहालिन्छ नि। रामकुमारी झाँक्री हाम्रो पार्टीमा आउनुहुन्छ भने त्यतिको महिला नेतालाई डाकिहालिन्छ नि, के चिन्ता भएर?
सम्भावना के छ?
अथाह सम्भावना छ। सबै
पार्टी एकीकरणको कुरा गरेको मैले, नेपाल कम्युनिस्ट पार्टी एस र एमालेको बिचमा
होइन, एकीकरण भने यस्तो, माधव नेपालजीको पार्टीमा माधव नेपालजी त अब यो पार्टी मन नपराएर गएपछि सिधिहाल्यो उहाँको कुरा त, किन उहाँलाई हामीले पनि नेता मान्न मिलेन नि, उहाँले हामीलाई छोडेर गएपछि। तर त्यो पार्टीमा रहेका साथीहरू चाहिँ होइन साँच्चीको पार्टी त एमाले नै रहेछ भनेर आउन चाहनुभयो भने त उहाँहरूलाई ढोका बन्द गर्नै हुँदैन। उहाँहरूलाई त ल्याएर अझ कति भने मभन्दा योग्य हुनुहुन्छ भने मैले गरेको काम पनि दिनुपर्छ नि।
त्यसो भए अहिले नेपाल कम्युनिस्ट पार्टी यससँग पार्टी एकता हुँदैन, सहकार्य हुँदैन माधव नेपालसँग केपी शर्मा ओलीको।
होइन, अहिले यो त एजेन्डै छैन नि, अहिले त उहाँहरूको नि एजेन्डा छैन, हाम्रो नि एजेन्डा छैन।
तर वामदेवजीको आक्रोश छ, बाहिर आइसक्यो, मलाई एमाले व्यवस्था गर्यो।
मलाई ठुल्ठुलो नेताको नाम लिएर चाहिँ टिप्पणी गर्न नलाउनु न।
अहिले चर्चा हुनुहुन्छ वामदेव वार्ता गर्नुभयो केपी शर्मा ओलीसँग, तर राजेश बज्राचार्यसँग वार्ता भएको रहेछ।
तपाईँले सुन्नु न, यस्तो गर्नुहोस् के,
बाहिर चर्चा के वामदेवको भनाइ।
कुरा यस्तो के, तपाईँले पनि सम्मान गर्ने मैले पनि सम्मान गर्ने नेताको बारेमा पब्लिक मिडियामा बहस गर्न मिल्दैन के। उहाँहरूको इज्जत राख्नु पऱ्यो नि तपाईँले र मैले। कमरेड वामदेव गौतमको बारेमा तपाईँहरूमा टिप्पणी गर्न मिल्ला र मिलेन नि। बरु तपाईँले चाहिँ यहाँ डाकेर यही कुर्सीमा राखेर बहस गर्न मिल्छ, मैले त मिल्दैन।
वामदेव गौतम एमाले फर्कने सम्भावना छ र अब?
त्यो त उहाँको कुरा हो, मैले कसरी भन्ने, उहाँको चाहिँ मैले डिसिसन गर्न सक्दिनँ। किन भन्दाखेरि उहाँ मभन्दा ठुलो नेता हो। मैले रामकुमारीको भने नि, रामकुमारी आउनु चाहनु भने एकदम स्वागत छ भने नि, होइन? उहाँ जस्तो मसँगसँगै काम गरेर अरू साथी आउनेमा मलाई टिप्पणी गर्न गाह्रो हुँदैन, तर मभन्दा ठुलो नेताको बारेमा त मैले टिप्पणी गर्न मिल्दैन नि, त्यो उहाँहरूको त आफ्नै निर्णय हुन्छ नि।
अनि माओवादी केन्द्र र एमालेको बिचमा सहकारी गठबन्धन, पार्टी एकता,
त्यो त गरेर हन्ड ठक्कर खाएर होइन,
अब च्याप्टर क्लोज भयो, सम्भव छैन।
होइन, उहाँहरू त आफ्नै बाटोमा हुनुहुन्छ त, होइन?
त्यो सम्भावना छ कि छैन ठ्याक्कै आगामी दिनमा कम्युनिस्टहरूको बिचको एकता?
कम्युनिस्टहरूको बिचको एकता, कम्युनिस्ट भनेर के हँसिया हथौडा यसो हल्लाउँदै कम्युनिस्ट हुँदैन नि, सबै पहेँलो सुन हुँदैन ऋषिजी, यति बुझ्नु पऱ्यो हामीले। हाम्रो कहिले काहीँ भ्रम हुन्छ, पहेँलो देख्न सुनै हो कि भन्ने लाग्छ, सबै पहेँलो सुन हुँदैन। त्यस कारणले गर्दा को कम्युनिस्ट हो को कम्युनिस्ट होइन हिसाब किताब गर्नुपर्छ, अनि त्यही नै हो कुरा, त्यसअनुसार ध्रुवीकरण हुने त हो नि।
प्रधानमन्त्रीले 5 महिनामा जनताको तर्फबाट सरकारको पर्फर्मेन्सको कुरा गर्ने कति प्रतिशत अथवा कति अङ्क पाउनुभयो ठ्याक्कै मतको कुरा गर्दाखेरि?
भत्केको यो ग्रेडिङमा जानु हुँदैन।
ग्रेडिङ त जानु पर्यो त, प्रधानमन्त्रीको
स्कुलमा त ग्रेडिङ सिस्टम सिद्धियो भने सरकारमा के ग्रेडिङ गर्ने, काम के गरे भन्नुहुन्छ भने पहिला भत्केको अर्थतन्त्रलाई लयमा ल्याएको छ, व्यवसायी उद्यमीहरूको चाहिँ गिरेको मनोबललाई उठाएको छ, जनतालाई आफ्नो डिपोजिट चाहिँ खेर जाला कि ब्याङ्कबाट नै भन्ने चिन्ता थियो, त्यो रोकिएको छ। अब पहिला चाहिँ विदेशी सञ्चित कम थियो, अब विदेशी सञ्चितको चिन्ता छैन। हामीसित ब्याङ्कमा जम्मा भए पैसा लगानी गर्ने वातावरण बनाउनु मात्र बाँकी छ, त्यसको लागि हामी होमवर्क गरिरहेका छौँ र मनलाग्दी बनाइएका परियोजनाहरूलाई ठिक ठाउँमा लिएर आएर ठिक तरिकाले अगाडि बढाउने काम भइरहेको छ र चाहिँ महँगी बन्न दिइएको छैन, नियन्त्रण गर्ने प्रयत्न गरिएको छ। काहीँ काहीँ समाज व्यवस्था आएका अप्ठ्याराहरूलाई सुधार गर्ने काम गरिरहेको छ, अराजकतामा नियन्त्रण हुँदै आएको छ। यो सबै राम्रो सूचकहरू हुन्, यिनै काम गरिँदैछ। त्योभन्दा माथि भर्खरै चीन भ्रमणपछि हामीले धेरै होप जाग्ने खालको काम गरेका छौँ, त्यो सर्वत्रबाट प्रशंसै भएको छ। यति नै।
Thank you so much Vishnuji, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा, एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.